यो एनपिएल खेल अन्तर्गत चाहिँ यहाँ चाहिँ टियुको यो विभिन्न क्षेत्रमा यो रङ्गशाला क्रिकेट मैदानको वरिपरि आसपासका विभिन्न क्षेत्रमा विभिन्न मैदानतिर चाहिँ धेरै नै थुप्रै फोहोरहरू देखिन्छ। हजुर, ती फोहोरहरूलाई व्यवस्थापन गर्नुको लागि, व्यवस्थित गर्नुको लागि सरसफाइ अभियान चलाइरहेको छ कीर्तिपुर विकास समाजले दिनका दिन।
कीर्तिपुर विकास समाजले गरेको एउटा चाहिँ यो सराहनीय कामलाई सहयोग सबैले साथ सहयोग दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन, अब क्रिकेट हेर्न आउने दर्शकहरूलाई पनि हाम्रो विनम्र के छ भने आफूले प्रयोग गरिसकेको जस्तो फोहोरहरू जहाँ त्यहीँ नफाल्नुहोस्, एउटा निश्चित ठाउँमा मात्र राख्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ।
हामी कीर्तिपुर एक ठेक्का नभएको हो कि यो जसले नै पेल्ने यो टुर्नामेन्ट भनेको यो लिग भनेको एकछिनमा भएको हो र यो 54 सालदेखि त अहिलेसम्म क्रिकेट लिगदेखि त कतिचोटि भयो होला नि, अरूले पनि त पार्किङ गरेको होला, अरूले पनि यो यसपालि हामीले कीर्तिपुरले एक ठिक्का भएर हामीले यो व्यवस्थित रूपमा पार्किङ गरेर शुल्क उठाएर भादर 23-24 गतेको जुन यो विध्वंस मचाएको छ त्यसलाई चाहिँ राम्रो गर्छु भनेर आउँदा आउँदै पनि यो घरि टियुको केटाहरू आएर उक्स गर्छ, घरि के मिडियाबाजी रातोपाती भन्ने आएको छ। राम्रोसँग गर्नुहोस् न, राम्रो पहिला बुझेर बोल्नुहोस्। बोल्दाखेरि कहीँ कहीँ के केही त्रुटि फेरि कोही कोहीले गर्यो होला, त्यो एकैचोटि आएर पुरै आक्रमणै गर्ने टाइपले त आउनु भएन नि, बुझेर आइदिनुहोस् न तपाईँहरू।
यसपटकको चाहिँ व्यवस्थापनले गर्दाखेरि कहीँ कतै पनि म हिजो पनि यहाँबाट निस्किँदाखेरि जस्ट चाहिँ तपाईँको गेम सकिने बित्तिकै निस्केको थिएँ, तर पनि त्यहाँ तपाईँको त्यस्तो खालको रस र तपाईँको चाहिँ अव्यवस्थित थिएन, एकदम व्यवस्थित तरिकाबाट चाहिँ त्यहाँबाट जान सकियो। र जुन पैसाको कुरा गर्नुभएको छ, यत्रो मान्छेहरू जस्तै मै आएँ, म लगायतको मेरा साथीभाइ, यत्रो साथीभाइहरू सबै चाहिँ आफ्नो व्यवसाय गर्दा गर्दै पनि यहाँ आएर यसरी कन्ट्रिब्युसन गरेर यसरी चाहिँ यो समाजको लागि गर्दै गर्दाखेरि पनि यो जति पैसा उठ्छ नि तपाईँलाई हेर लाग्दा यो पैसा त करोडौँ उठ्ला, तर हामी प्रोफेसनल्ली यो पार्किङ उठाउने चाहिँ पनि थिएनौँ, गाह्रो छ यो पार्किङ उठाउन। यति पैसा यदि सायद यी मान्छेहरूले नै चाहिँ कन्ट्रिब्युट गरे भए योभन्दा बढी आउँथ्यो होला।
म हजुरको मिडियाबाट धेरै कुराहरू बाहिरबाट यसो सुन्नमा आएको हुनाले हामीले के विश्वास दिलाउन चाहन्छौँ भन्दाखेरि हाम्रा धेरै साथीहरू व्यवसायीहरू पनि हुनुहुन्छन् र हाम्रो मात्र चाहिँ सेवाको हिसाबले मात्र चाहिँ एउटा चाहिँ नि कीर्तिपुरको जग्गा यत्रो अधिग्रहणमा गएको छ, त्यसको छुट्टै विषयहरू छन्। अब यो कीर्तिपुरले पनि केही पाउनु पर्यो। हुन त हाम्रो नेवार साथीहरू, नेवार बासिन्दाहरू सिधासादा हुनुहुन्छ, त्यो भएको हुनाले अब सबै सम्प्रदाय उठिसकेका छैन। अब हाम्रो कुरो के छ भने कीर्तिपुरले चाहिँ केही राहतको रूपमा पाउनुपर्छ र यो पैसा पनि कीर्तिपुर सङ्घ संस्थाले नै चलाउने हिसाबले हामी त्यो चाहिँ मिटिङ छलफलहरू भइरहेको छ। तुरुन्तै कीर्तिपुर नगरपालिका हस्तक्षेप अथवा नेतृत्व गर्नुभएको छैन। उहाँहरूको चाहिँ सहयोग, उहाँहरूको चाहिँ सुझाव, उहाँहरूको चाहिँ आशीर्वादले भन्नुहोस्, त्यो हिसाबले हाम्रो चाहिँ उहाँहरूसँग सल्लाह गरेर यो मुभमेन्ट अगाडि बढाएको हो।
अहिले सरसफाइ र यो जुन विभिन्न विवाद कुराहरू आइरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ सरसफाइ मात्रै होइन, कीर्तिपुरवासीले यदि यहाँ आउनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूलाई जुन एउटा कीर्तिपुर भनेको एउटा अन्तर्राष्ट्रिय रूपमा खेलकुद पर्यटन स्थल पनि घोषणा हुनुपर्छ भन्ने पनि मैले अस्ति मन्त्रीज्यूलाई चाहिँ माग गरिसकेको छु।
एनपिएलबाट चाहिँ जुन 25 लाख रुपियाँ विद्यार्थी सङ्गठन र यहाँको त्रिभुवन विश्वविद्यालयको कर्मचारी सङ्गठनहरूलाई जुन दिने किसिमले चाहिँ एउटा एग्रिमेन्ट भयो, त्यो चाहिँ एउटा वैधानिक छैन कि यो एउटा लुटिरहेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। र यहाँ अब हाम्रो विभिन्न विभागका होइन हाकिम साहबहरूले पनि भनिरहेको छ कि हामीलाई जानकारी नै छैन यो कसरी एग्रिमेन्ट भयो भन्ने खालको पनि कुराहरू आइरहेछ। तर यो 25 लाखको कुरामा चाहिँ मेरो सहमति छैन र यसरी चाहिँ एउटा एक महिने कार्यक्रम हुँदा 25 लाख दिने, कीर्तिपुरलाई यति दिने उति दिने भन्यो भने चाहिँ यो एउटा चाहिँ भर्खर बामे सर्न लागेको जुन क्रिकेट खेलकुद हाम्रो नेपालमा चाहिँ त्यसलाई चाहिँ हामीले झन् सहयोग गर्नुपर्ने। अझ हुन्छ भने त त्यो 9 लाख रुपियाँ पनि हामीलाई चाहिँदैन टियुले। यो चाहिँ अब खेलकुद विकास हुने, देशकै विकास हुने, संसारमा चिनाउने खेलकुदलाई चाहिँ हो भने चाहिँ हामीले अझ त्रिवीले चाहिँ त्यो 9 लाख पनि छुट दिनुपर्ने जस्तो अवस्था आउने संस्थालाई चाहिँ एउटा 25-25 लाख, धेरै 25 लाख नै धेरै हो रकम लिनु चाहिँ एउटा अन्याय नै हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यो कीर्तिपुरको आँगनको खेल मैदान हो। यो खेल मैदानबाट कीर्तिपुर नगरपालिकाले यहाँका यावत विकास निर्माणमा चाहिँ लगाउनका लागि र यो सहरलाई व्यवस्थित सहर, एउटा नमुनाको सहर बनाउनको लागि क्यानले पनि सहयोग गर्छ भन्ने मलाई विश्वास छ।
नमस्कार, जोजोलपा। आज नेपाल सम्बत 1146 कछलागा आज अमाई हजुर, अनि 2082 मङ्सिर 4 गते। हजुर दर्शकवृन्द, हामी अहिले कृति अनलाइनमा छौँ। कृति अनलाइनबाट हामी अहिले कीर्तिपुरको यो टियुभित्रको कीर्तिपुर क्रिकेट मैदानमा मङ्सिर 1 गतेदेखि नेपाल प्रिमिएर लिग NPL खेल सुरु भइसकेको छ र यो खेल करिब एक महिनाको अवधिसम्म यो NPL खेल चलिरहनेछ। यो वास्तवमा भन्ने हो भने कीर्तिपुरको लागि मात्र होइन, हाम्रो देशको लागि नै यो शान, राष्ट्रको गौरव हजुर यो NPL खेल हो। अहिले कीर्तिपुर विकास समाजबाट चाहिँ यहाँ चाहिँ यो NPL खेल अन्तर्गत त्यो खेलको अवधिमा भएको यो विभिन्न फोहोरहरू यो सफा गर्ने कार्य भइरहेको छ। यहाँहरूले हेर्नुभएको छ। हजुर, यो कीर्तिपुर विकास समाजद्वारा यो गरिएको यो सरसफाइ अभियान हो। यो अभियान एक महिनाभरि नै यो क्रिकेट यो NPL अवधिभरि नै यो खेलको अवधिभरि सरसफाइ अभियान सुचारू हुनेछ दिनका दिन। अहिले हामी यो खेल यो सरसफाइ अभियान, यो सरसफाइ कार्यक्रमको केही दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। यो NPL खेल अन्तर्गत चाहिँ यहाँ चाहिँ टियुको यो विभिन्न क्षेत्रमा यो रङ्गशाली क्रिकेट मैदानको वरिपरि आसपासका विभिन्न क्षेत्रमा विभिन्न मैदानतिर चाहिँ धेरै नै थुप्रै फोहोरहरू देखिन्छ। हजुर, ती फोहोरहरूलाई व्यवस्थापन गर्नुको लागि, व्यवस्थित गर्नुको लागि सरसफाइ अभियान चलाइरहेको छ कीर्तिपुर विकास समाजलाई दिनका दिन।
हजार जना मान्छे।
हजुर दर्शकवृन्द, हामी कृति अनलाइनमा छौँ। हजुर, यो सरसफाइ अन्तर्गत हाम्रो एकजना सरसफाइ अभियन्ता हुनुहुन्छ। यहाँको शुभ नाम?
म वीरेन्द्र श्रेष्ठ, अब कीर्तिपुर नै त।
कहाँ बस्नुहुन्छ? अहिले यो जुन यो कीर्तिपुर विकास समाजबाट यो जुन सरसफाइ अभियान सरसफाइ भइरहेको छ, यो विषयमा केही भन्नुहुन्छ?
होइन, यो कीर्तिपुर विकास समाजले एउटा अब राम्रो काम गरेर एउटा थाल्ने गरेको छ होइन। जस्तै अब यो मेला, क्रिकेटको मेला चलिरहेछ, यहाँ चाहिँ अब पार्किङको व्यवस्थित गराइदिएर अब पार्किङ गर्नलाई पनि व्यवस्थित भयो भने राम्रो, आफ्नो त्यो साधनको चाहिँ एक त सुरक्षा महसुस हुन्छ। जहाँ चाहिँ पार्किङ बाटोघाटोमा चाहिँ एकदम अप्ठ्यारो हुन्छ, गाडीहरू जान जामसाम हुने, धेरै दुर्घटना पनि हुन सक्ने भएको र कीर्तिपुर समाजले एउटा इनिसिएटिभ लिएर एउटा ग्राउन्डमा चाहिँ पार्किङ व्यवस्थित गर्न लागेको छ।
त्यो मात्र होइन कि अब यो चाहिँ यो पार्किङ मात्र गरेर पैसा मात्र उठाउने होइन कि यो त सरसफाइ पनि यस्तो छ, यो त सफाइ पनि कार्यक्रम चाहिँ गर्ने चाहिँ एउटा चाहिँ त्यो पनि थालेछ। आते जाति गर्दाखेरि सबैले ओहो यो त बाटो छ, यहाँ त अब विदेशी टोलीहरू खेलाडीहरू पनि आइरहेको हुन्छ, उनीहरू पनि यसो दायाँ बायाँ हेर्दाखेरि क्रिकेटमा दायाँ बायाँ हेर्दाखेरि एकदम सफा देखियो भने चाहिँ उनीहरू पनि एकदम खुसी हुन्छ। एउटा राम्रो म्यासेजै अब विश्वभर नै जाने हुन्छ होइन। त्यही भएर यो कीर्तिपुर समाज विकास समाजले गरेको एउटा चाहिँ यो सराहनीय कामलाई सहयोग सबैले साथ सहयोग दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अब क्रिकेट हेर्न आउने दर्शकहरूलाई पनि हाम्रो विनम्र के छ भने आफूले प्रयोग गरिसकेको जस्तो फोहोरहरू जहाँ त्यहीँ नफाल्नुहोस्, एउटा निश्चित ठाउँमा मात्र राख्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ, एउटा आफ्नो सभ्य नागरिकको पहिचान पनि त्यहाँबाट झल्किन्छ होइन। सबै दर्शकहरूलाई म त्यही भन्न चाहन्छु कि अब हाम्रो यो कीर्तिपुर विकास समाजलाई पनि साथ सहयोग सबैले साथ सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
हजुर दर्शकवृन्द, अहिले हामी यो कीर्तिपुरको यो कीर्तिपुर क्रिकेट मैदान बाहिर जुन यो सरसफाइ अभियान चलिरहेको छ कीर्तिपुर विकास समाजको तर्फबाट। हजुर, अनि जुन सफाइ अभियन्ता वीरेन्द्रजीले भन्नुभयो जस्तै दर्शकवृन्दहरूले पनि यो क्रिकेट हेर्न आउने दर्शकवृन्दहरूले पनि यो फोहोर आफूले प्रयोग गरिसकेपछि आउने फोहोर चाहिँ जथाभावी नफ्यालिकन एक निश्चित ठाउँमा जुन यो फोहोर फ्याल्ने राखिएको हुन्छ, जुन निश्चित ठाउँमा फोहोर फ्यालिदिएको भए यति धेरै ठुलो फोहोरका डुङ्गरहरू हामीले चाहिँ देख्न नपाउने हो कि। हजुर, त्यसैले क्रिकेट दर्शकवृन्दहरूलाई अनुरोध छ, फोहोर चाहिँ व्यवस्थापनको लागि निश्चित ठाउँमा मात्र फ्याँक्ने गरौँ। हजुर दर्शकवृन्द, यस्तै यो सफाइकै क्रममा कीर्तिपुर विकास समाजको यो सफाइकै क्रममा एकजना यो कीर्तिपुरका एक खेलाडी पनि हुनुहुन्छ, उहाँ एक समाजसेवी पनि हुनुहुन्छ, उहाँ शशिर महर्जनजी। हजुर, उहाँसँग कुराकानी। शशिरजी, अब यहाँको यो सरसफाइको विषयमा के भन्नुहुन्छ?
म शशिर महर्जन एउटा राम्रो कुरा गर्छु। यो क्रिकेट जुन भइरहेछ कीर्तिपुरमा, यस्तो ऐतिहासिक गेमलाई यो नचाहिने नचाहिने यो प्रोपागन्डा भएर यो हल्ला मचिरहेछ। तपाईँहरू जस्तो यो पत्रकार भनेको त राज्यको चौथो अङ्ग हो, यो यसलाई राम्रो राम्रो राख्नुहोस् न, नराम्रो सुझाव दिनुहोस्, आफ्नो ठाउँमा छ होइन, हामी सुझाव लिन्छौँ पनि। यो जुन सरसफाइ छ हेर्नुहोस्, बिहानदेखि हामी काम नपाएको होइन नि त, हामी त जो सबैले भन्यो यो त कतिले पैसा कमाएर यो त्यो पार्किङको पैसा कमाएर तपाईँहरू के के गर्न लागि भनेको एकदम यो नचाहिने नचाहिने अफवाह फैलाएको छ। यो त्यो त्यस्तो के होइन, यो हामीले एउटा कोष खडा गरेका छौँ, त्यो कोषमा जम्मा गरेर हिजो भदौ 23, 24 गते जे जस्तै क्षति भएको छ त्यसमा चाहिँ राम्रो गर्ने भनेर हामीले यो अभियान चलाएको हो। त्यसो अब यो हेर्नुहोस्, बिहानदेखि हामी 7:30देखि आएर हामी सरसफाइ गरेर यो पनि हेर्नुहोस् न, जुन यो फोहोर मैला जुन यो सङ्कलन गरेर यो व्यवस्थित गरिरहेको छौँ, यही हो हाम्रो कीर्ति विकास समाजले गर्नु खोजेको, यही हो, सफा गर्नु खोजेको, हामीले यो व्यवस्थित गर्नु खोजेको यो
हजुर, जुन यो मिडियाबाजी भइरहेको छ नि, यो कीर्तिपुरले जुन कार्य गरे पनि चाहिँ विरोध आउने होइन, जस्तै मिडियाहरूले पनि यो विभिन्न कीर्तिपुरलाई नै त्यो अलिकति प्रहार गरे जस्तो गरिरहेछ होइन। जुन अब यहाँको विद्यार्थीहरू भनौँ, यो टिभी नै भनौँ न, कीर्तिपुरलाई यति किन त्यो पछाडि पर्न खोजिरहेको?
होइन। यसमा के छ भन्दाखेरि हामी कीर्तिपुर एक ठेक्का नभएको हो कि यो जसले नै पेल्ने यो टुर्नामेन्ट भनेको यो लिग भनेको एकछिनमा भएको हो र यो 54 सालदेखि त अहिलेसम्म क्रिकेट लिएदेखि त कतिचोटि भयो होला नि, अरूले पनि पार्किङ गरेको होला, अरूले पनि यो यसपालि हामीले कीर्तिपुरले एक ठिक्का भएर हामीले यो व्यवस्थित रूपमा पार्किङ गरेर शुल्क उठाएर भादर 23, 24 गतेको जुन यो विध्वंस मचाएको छ त्यसलाई चाहिँ राम्रो गर्छु भनेर आउँदा आउँदै पनि यो घरि टियुको केटाहरू आएर उक्स गर्छ, घरि के मिडियाबाजी रातोपाटी भन्ने आएको छ अरे। राम्रोसँग गर्नुहोस् न, राम्रो पहिला बुझेर बोल्नुहोस्। बोल्दाखेरि कहीँ कहीँ के केही त्रुटि फेरि कोही कोहीले गऱ्यो होला, त्यो एकैचोटि आएर पुरै आक्रमणै गर्ने टाइपले त आउनु भएन नि, बुझेर आइदिनुहोस् न तपाईँहरू। पत्रकार महोदयहरूलाई त यसरी म भन्न चाहन्छु कि बुझेर आइदिनुहोस् तपाईँ, म रातोपाटी सेतोपाटी भनेर यसो नआइदिनुहोस्, बुझेर आउनुहोस्, के गर्नु खोजेको, कसले गर्नु खोजेको, यो के को लागि गर्नु खोजेको, राम्रोसँग बुझेर आइदिनुहोस्, यहाँ समाधान त्यतिकै बन्छ यो तपाईँको।
हजुर दर्शकवृन्द, अब अन्तिम हाम्रो संस्कृति अब चाहिँ यो एनपिएल खेल अन्तर्गत चाहिँ यो जुन कीर्तिपुर विकास समाजले यो जुन यहाँले भन्नुभयो पार्किङ शुल्क उठाएको छ, यो सामाजिक कार्यको लागि कीर्तिपुरको लागि होइन, अनि यो सरसफाइ अभियान चलिरहेको छ। अब हाम्रो दर्शकवृन्दहरूलाई अनि यो क्रिकेट हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए दर्शकहरूलाई त सबभन्दा प्रथम welcome छ कीर्तिपुरमा, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूको जुन बाइकको गाडीको सेक्युरिटी हामीले लिएका छौँ। अब एउटा तपाईँलाई एकदम एउटा सानो यो राम्रो कुरा यो के गर्न चाहन्छु भन्दाखेरि यो तपाईँहरू यो खाएर यो गुटखा सुटखा यो के यो पान मसला खाएर चिउम खाएर जथाभावी नफालिदिनुहोस्, त्यहाँ व्यवस्थित हामीले एउटा डस्टबिन हामीले यो प्रोभाइड गर्दैछौँ, त्यहाँ हालिदिनुहोस्। अहिले हेर्नुहोस् बिहान सबैभन्दा बढी आएको यो गुटखा सुटका छ र दर्शकवृन्दहरूलाई चाहिँ आएर रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। र यही मार्फत म क्यानलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु, किनभने क्यानको महासचिव पारस खड्का म र कीर्तिपुर नगरपालिकाको बिच सम्झौता भएर ल अब तपाईँहरू गर्नुहोस् भनेर हामी अगाडि बढेको क्यानलाई विशेष धन्यवाद छ। दर्शकवृन्दहरूलाई आइदिनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। Welcome to Kirtipur छ। हस्, जय नेपाल।
दर्शकबिन, जुन शशिर महर्जनजीले अघि भन्नुभयो, यो दर्शकहरूले चाहिँ यो फोहोर मैला व्यवस्थित गर्नुको लागि चाहिँ यो व्यवस्थित ठाउँमा, यो निश्चित ठाउँमा राख्नुहोस्। जस्तै यहाँ भन्नुभयो गुटखा यस्तै विभिन्न, जस्तै यहाँहरू पनि हेरिरहनु भएको छ, धेरै फोहोर छ। यो दर्शकबिनहरूलाई हाम्रो पनि आग्रह छ कि निश्चित ठाउँमा फोहोर फाल्ने गरौँ। हजुर दर्शकबिन, यसै यो कीर्तिपुर विकास समाजको यो सरसफाइ कार्यक्रम अन्तर्गत एकजना हाम्रो सफाई अभियन्ता हाम्रो सामु हुनुहुन्छ, उहाँको परिचयसहित उहाँको विचार सुनौँ। यहाँको शुभ नाम?
म कविन्द्र महर्जन, म कीर्तिपुर 1 नम्बर वडामा बस्छु।
हजुर, अनि यहाँको व्यवसाय?
म व्यवसायमा चाहिँ म निर्माण व्यवसायी हुँ, निर्माण व्यवसायको वरिष्ठ उपाध्यक्ष पनि हुँ। अब निर्माण कार्य गर्दै गर्दाखेरि पनि आज जुन कीर्तिपुरवासी र कीर्तिपुर विकास समाजले चाहिँ जुन यत्रो आयोजना गरेर जसरी जुन चाहिँ यो सफाइ अभियान यो सबै कुराहरू गर्दै गर्दा आफूलाई पनि चाहिँ एकदम भित्रैदेखि चाहिँ हर्षित भएर म पनि केही योगदान गरौँ भनेर जोस जाँगरका साथ चाहिँ यो सफाइ अभियानमा चाहिँ सामेल हुन आएको। रमाइलो हुँदो रहेछ यो कीर्तिपुरवासी सबैलाई चाहिँ म सबैलाई पनि एकपटक चाहिँ यसो आएर चाहिँ सफाइ गर्दाखेरि चाहिँ सबै साथीहरू भेटभाट हुँदा एकदम आनन्द हुँदो रहेछ।
अब कविन्द्रजी, अब यो सरसफाइ विषयमा जुन कि यो मिडियाबाजी भइरहेको छ नि, यो कीर्तिपुरहरूले यो जुन यो पार्किङको सम्बन्धी होइन, यो मिडियाहरूले पनि यो अलिकति नकारात्मक खालका प्रचार गरेको छन् अन्य मिडियाहरूले होइन, अब यो विषयमा के भन्नुहुन्छ?
उहाँ मिडियाहरूले जुन चाहिँ मिडियाका केही चाहिँ एक दुईवटा मिडिया साथीभाइहरूले चाहिँ अलिकति चाहिँ नकारात्मक रूपमा चाहिँ लान कोसिस गरे। त्यसमा चाहिँ के हो भन्दा यो आर्थिक रूपमा भन्दा उहाँले नबुझ्नु, यो आर्थिक रूपमा 100 रुपियाँ 150 रुपियाँ भन्दाखेरि पनि यो व्यवस्थापनको कुरा हो। हिजोको दिनमा एनपिएल हुँदै गर्दाखेरि यो सडक चाहिँ कति फोहोर थियो, यो सडकमा चाहिँ हामी कीर्तिपुर चाहिँ छिर्दाखेरि चाहिँ कति चाहिँ तपाईँको चाहिँ अव्यवस्थित भएर चाहिँ कति एक्सिडेन्ट भएको थिए, हामीलाई कति दुःख भएको थियो, एम्बुलेन्स चाहिँ जहाँसम्म चाहिँ जान नपाएर चाहिँ कति हामीलाई चाहिँ दुःख परेको थियो नि। यसपटकको चाहिँ व्यवस्थापनले गर्दाखेरि कहीँ कतै पनि म हिजो पनि यहाँबाट निस्किँदाखेरि जस्ट चाहिँ तपाईँको गेम सकिने बित्तिकै निस्केको थिएँ, तर पनि त्यहाँ तपाईँको त्यस्तो खालको रस र तपाईँको चाहिँ अव्यवस्थित थिएन, एकदम व्यवस्थित तरिकाबाट चाहिँ त्यहाँबाट जान सकियो। र जुन पैसाको कुरा गर्नुभएको छ, यत्रो मान्छेहरू जस्तै मै आएँ, म लगायतको मेरा साथीभाइ, यत्रो साथीभाइहरू सबै चाहिँ आफ्नो व्यवसाय गर्दा गर्दै पनि यहाँ आएर यसरी कन्ट्रिब्युसन गरेर यसरी चाहिँ यो समाजको लागि गर्दै गर्दाखेरि पनि यो जति पैसा उठ्छ नि तपाईँलाई हेर लाग्दा यो पैसा त करोडौँ उठ्ला, तर हामी प्रोफेसनल्ली यो पार्किङ उठाउने चाहिँ पनि थिएनौँ, गाह्रो छ यो पार्किङ उठाउन। यति पैसा यदि सायद यी मान्छेहरूले नै चाहिँ कन्ट्रिब्युट गरे भए योभन्दा बढी आउँथ्यो होला। मलाई लाग्छ मै दुई तिन दिन यहाँ आएँ, अरू साथीभाइ दुई तिन दिन, यो सबैको कन्ट्रिब्युसन गर्ने चाहिँ हिसाब फाइनेन्सियल रूपमा हिसाब गर्ने हो भने मलाई लाग्छ यो पार्किङबाट उठ्ने भन्दा पनि बढी पैसा आउँछ जस्तो लाग्छ।
हजुर हजुर हजुर, अन्तमा चाहिँ होइन, अब यो जुन सरसफाइ भइरहेको छ होइन, अब यो एनपिएल हेर्न आउने दर्शकहरूलाई जुन उहाँहरूले नै फोहोर गर्नुभएको हो होइन, अब हाम्रो एनपिएल दर्शकहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन, एनपिएल हेर्न आउने दर्शकहरूलाई एकदम स्वागत छ। कीर्तिपुरको जुन चाहिँ कीर्तिपुर विकास समाज र कीर्तिपुरवासीलाई उहाँलाई एकदम हृदयदेखि नै स्वागत गरिरहेको छ। होला केही कमी कमजोरी काम गर्दै जाँदाखेरि त्यसलाई चाहिँ त्यति साह्रो इस्यु नलिकन मनन गरेर चाहिँ यो कीर्तिपुरवासीले चाहिँ जुन म्यानेजमेन्ट गरेको, कीर्तिपुरमा आउनुभएकोहरू सबैलाई चाहिँ म हृदयदेखि नै स्वागत गर्दै भएका कमी कमजोरी त्रुटिहरूलाई सरसल्लाह दिँदै यो इन्टरनेसनल रूपमा चाहिँ भएको जुन हाम्रो चाहिँ राष्ट्रिय गौरवको चाहिँ यो खेललाई चाहिँ सफल पार्नको लागि कीर्तिपुरवासी हामी सबै नेपालीहरूले चाहिँ सहयोग गरी चाहिँ यसलाई चाहिँ भव्यताका साथ चाहिँ मनाउँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि म यो चाहिँ महान पर्व नै भनौँ न, हाम्रो चाहिँ कीर्तिपुरमा भएको जुन एनपिएलको त्यो पर्वमा यो पार्किङ व्यवस्थापन गर्नको लागि चाहिँ स्थान उपलब्ध गराई सहयोग गर्ने राधास्वामी, तपाईँको आयुर्वेदिक हस्पिटल, त्यसपछि चाहिँ ल्याब स्कुल, खानेपानी लगायत सम्पूर्ण चाहिँ यी चाहिँ संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ त्यो स्थान उपलब्ध गराएर जति यो व्यवस्थित गर्ने जिम्मा हाम्रो भयो, तर स्थान उपलब्ध गराएर सहयोग गरिदिनु भएको भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, हामी तियु परिसरमै छौँ, यो कीर्तिपुरको तियु परिसरमै छौँ। अहिले पनि यहाँ यो जुन सरसफाइ कार्यक्रम चाहिँ चलिरहेको छ। हजुर दर्शकवृन्द, वास्तवमा भन्ने हो भने यो तियु कीर्तिपुरकै जग्गा हो, कीर्तिपुरवासीकै जग्गा हो, जुन विक्रम सम्वत 2013 सालमा कीर्तिपुरेहरूलाई यो विभिन्न आश्वासन दिए यो कीर्तिपुरको जग्गा चाहिँ त्रिभुवन विश्वविद्यालयको नाममा यो लियो। हजुर 6500 रोपनी कति जुन त्यो तथ्याङ्क छ। हजुर वास्तवमा यो यतिका जग्गा लिने प्रावधान पनि नभएको थियो अरे त्यो बेला चाहिँ। वास्तवमा करिब 400-500 रोपनी लिने निधो थियो अरे यो तियुको। तर कीर्तिपुरेहरूको यो यतिका जग्गा लिइदियो, तर जुन प्रयोजनमा पनि आइरहेको छैन। कसै कसैले त यो भाडामा भाडा यो बहालमा दिई कमाइरहेको छ यो तियुको जग्गा। अनि कीर्तिपुरेहरूलाई यति प्रतिशोध किन भन्ने प्रश्न पनि उठिरहेको अवस्था छ। किनकि 2013 सालमा त्यति बेलाका त्यो तत्कालीन राजा महेन्द्रको पालामा लिएको हो 2013 सालमा। अनि जुन कि यो तियुको विषय र कीर्तिपुरको विषयको सन्दर्भमा भन्ने हो भने पृथ्वीनारायण शाहको युद्धसँग पनि जोडिन आउँछ। किनकि पृथ्वीनारायण शाहले धेरै पटक लडाइँ गरे कीर्तिपुर जित्नको लागि। अनि 12 वर्षको दौरानमा धेरैचोटि लडाइँ भयो, अनि ठुल्ठुला लडाइँ चाहिँ 3 चोटि भयो। अनि कीर्तिपुर जित्नको लागि पृथ्वीनारायण शाहले 12 वर्षको समय अवधि लाग्यो। अनि प्रतिशोध यही हो कि पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटाइदियो लडाइँको बेला चाहिँ कीर्तिपुरे जनताहरूले। अनि पृथ्वीनारायण शाहका काजी मानौँ कि अहिले प्रधानमन्त्री भने जस्तै कालु पाण्डेको शिर छेदन गरिदियो कीर्तिपुरे जनताले। अनि यही रिस, यही प्रतिशोध थियो शाह वंशहरूमा। अनि कीर्तिपुरेहरूलाई यो विस्थापित गर्नुको लागि, कीर्तिपुरेहरूको यो खानपानमा समस्या पार्नको लागि, ती खानपानको लागि त्यो खेतीपाती गर्ने जग्गा जमिन यही तियु परिसर सबै थियो कीर्तिपुरेहरूको जग्गा। अनि त्यो तियुको नाममा लिइदियो। कारण किनकि कीर्तिपुरेहरू विस्थापित होस्, कीर्तिपुरेहरूको भलो नहोस् भन्ने चाहनाले नै शाह वंशले यतिकासम्म जग्गा लिइदियो। तर कीर्तिपुरेहरूलाई अनि यो जग्गा लिइसकेपछि कीर्तिपुरे त्यो जग्गाको परिपूर्ति के त? छैन, केही पनि छैन। हजुर अनि अहिले जुन यो एनपिएलको सन्दर्भमा यो जुन फोहोर व्यवस्थापन, यो पार्किङको कुरा उठ्यो, अनि त्रिवि कर्मचारी अनि विद्यार्थी युनियनहरूले चाहिँ यो क्यानसँग, यो एनपिएल आयोजक क्यानसँग चाहिँ 10 र 15 लाख गरी 25 लाखको चन्दा उठाइएको कागज समेत भइसकेको अवस्था छ। अब यो विषयमा के भन्ने त दर्शकवृन्द, हामी कीर्तिपुरे जनताहरूले पाउनुपर्ने हो कि यहाँको कर्मचारी युनियन अनि विद्यार्थी सङ्गठनले लिने हो त्यो चन्दा? किनकि काम गर्ने कीर्तिपुरेहरूले हो अनि जग्गा पनि कीर्तिपुरेहरूको हो। यो विषयमा पनि हामीले चाहिँ गहन रूपमा सोच्ने रूपमा हामीले चाहिँ विचार गर्नुपर्छ, ध्यानाकर्षित हुनुपर्छ हामी। हजुर दर्शकवृन्द, हामी तियु परिसरमै छौँ। हजुर अहिले जुन एनपिएल खेल अन्तर्गत यो कीर्तिपुर विकास समाजले चाहिँ यो सरसफाइदेखि पार्किङदेखि सबै सम्पूर्ण यो व्यवस्थापन गरिरहेको छ। अब यही विषयमा हाम्रो कीर्तिपुर विकास समाजका एकजना अभियन्ता दाई, भोलिन्टियर स्वयंसेवक दाई वैकुण्ठ महर्जन दाई हुनुहुन्छ। हजुर उहाँसँग सानो कुराकानी गर्छु यही तियुको विषयमा, यो सरसफाइ विषयमा। हजुर वैकुण्ठ दाई, स्वागत छ।
जोजोलपा, नमस्ते।
हजुर अहिले जुन एनपिएल खेल भइरहेको छ, यो कीर्तिपुर विकास समाजले चाहिँ यो जुन यो सरसफाइ अभियान गरिरहेको छ, यो पार्किङको व्यवस्था गरिरहेको छैन, सर्वप्रथम यो विषयमा जानकारी दिनुहोस्।
यो पार्किङको व्यवस्था अब हामीले चाहिँ पैसा उठाएका छौँ। त्यो भनेको अब साथीहरूबाट जानकारी आइसकेको कुरा हो। जस्तो अस्तिको जेनजी आन्दोलनमा कीर्तिपुर नगरपालिका, प्रहरी चौकी लगायत विभिन्न वार्डहरूमा जो क्षति भएको छ, हाम्रो उद्देश्य भनेको त्यसमा चाहिँ खर्च गर्ने भन्ने एउटा छ। तर अब यो चाहिँ नि अपरझट भएको हुनाले एउटा चाहिँ हामीले चाहिँ मुभमेन्ट गरेका छौँ। हाम्रो लास्टको उद्देश्य भनेको चाहिँ यो कीर्तिपुर नगरपालिकाले नै विलिन गर्नुपर्छ, गरिन्छ भन्ने नै छ यसको पछाडि। किनभने चाहिँ यसको पारदर्शिताको कुराहरू धेरै क्वेसनहरू उठेको छ। तर हाम्रो एउटा प्रतिबद्धता के छ भने यस्तो कुरामा जस्तो यो एनपिएलको जो हामीले चाहिँ भाडा उठाएका छौँ त्यो मोटरसाइकल गाडीको, त्यो पैसा म हजुरको मिडियाबाट धेरै कुराहरू बाहिरबाट यसो सुन्नमा आएको हुनाले हामीले के विश्वास दिलाउन चाहन्छौँ भन्दाखेरि हाम्रा धेरै साथीहरू व्यवसायीहरू पनि हुनुहुन्छन् र हाम्रो मात्र चाहिँ सेवाको हिसाबले मात्र चाहिँ एउटा चाहिँ नि किर्तिपुरको जग्गा यत्रो अधिग्रहणमा गएको छ, त्यसको छुट्टै विषयहरू छन्। अब यो किर्तिपुरले पनि केही पाउनु पर्यो। हुन त हाम्रो नेवार साथीहरू, नेवार बासिन्दाहरू सिधासादा हुनुहुन्छ, त्यो भएको हुनाले अब सबै सम्प्रदाय उठिसकेका छैन। हाम्रो कुरो के छ भने किर्तिपुरले चाहिँ केही राहतको रूपमा पाउनुपर्छ र यो पैसा पनि किर्तिपुर सङ्घ संस्थाले नै चलाउने हिसाबले हामी त्यो चाहिँ मिटिङ छलफलहरू भइरहेको छ। तुरुन्तै किर्तिपुर नगरपालिका हस्तक्षेप अथवा नेतृत्व गर्नुभएको छैन। उहाँहरूको चाहिँ सहयोग, उहाँहरूको चाहिँ सुझाव, उहाँहरूको चाहिँ आशीर्वादले भन्नुहोस्, त्यो हिसाबले हाम्रो चाहिँ उहाँहरूसँग सल्लाह गरेर यो मुभमेन्ट अगाडि बढाएको हो।
हजुर, अनि वैकुण्ठजी, जुन यो यही सन्दर्भमा चाहिँ विभिन्न मिडियाहरू भयो, राज्य पक्ष नै भनौँ होइन, यो टियु पक्ष किर्तिपुरलाई किन ओझेलमा पार्न चाहन्छ, यो विषयमा अहिले जुन भइरहेको छ नि होइन, ओझेल पार्ने खोजेको जस्तो लाग्दैन त किर्तिपुरलाई?
अब यो मिडिया भयो न किर्तिपुर टियु भयो लगायत अरू पनि, जस्तो हाम्रो अब यसमा अब सरको एउटा हजुरको एउटा क्वेसन के राम्रो लाग्यो भनेपछि जस्तो यो हामीले जो काम गरेका छौँ र केही अबुझ अथवा बुद्धिजीवी भने अलि अबुझ मान्छेहरूले चाहिँ यो चाहिँ यसको बारेमा केही कुराहरू नबुझेर विरोधहरू गरिएको देखाएको छौँ। तर हामीले भन्न खोजेको कुरा भनेको जस्तो टियुको बारेमा किर्तिपुरले धेरै पटक आन्दोलन गरिसकेको छ। त्यो पहिलेको आन्दोलनको चाहिँ एउटा चाहिँ सदस्यको हिसाबले म पनि मलाई पहिलेको आन्दोलनको अनुभवहरू पनि छ। हामीले पहिले चाहिँ आन्दोलन गरेका छौँ, मभन्दा अगाडिको पनि आन्दोलन गर्यो। अब यो जो एउटा संस्था गठन गरियो यसले चाहिँ त्यसको आन्दोलनको जो पहिले टुइएको आन्दोलनलाई एउटा प्लस पोइन्ट हो। यो आन्दोलनलाई हामीले कालान्तरसम्म पछाडिसम्म चाहिँ नि यो किर्तिपुरवासी र टियुको जो समस्या छ त्यो हल गर्ने, एउटा समस्या समाधान गर्ने चाहिँ एउटा चाहिँ नि पहिलो खुड्किलो रूपमा चाहिँ हामीले हेरेका छौँ यसलाई।
हजुर, अब जुन यो टियु किर्तिपुरवासीकै हो होइन, त्यो त्रिभुवन युनिभर्सिटी यी जग्गाहरू, अब यही सन्दर्भमा जुन यो एनपिएलसँग चाहिँ यो टियु विद्यार्थी सङ्गठन अनि कर्मचारी सङ्गठनले चाहिँ 10-15 लाख र 25 लाखको त्यो चन्दाको सम्झौता गरेको छ यो आयोजक क्यानसँग भन्छन् होइन, यो विषयमा के भन्नुहुन्छ?
सोबिउले अब रे भन्ने 25 लाखको सम्झौता गरेको छ रे भन्ने सुन्नमा आएको छ।
हजुर,
त्यो उहाँहरूको चाहिँ सोबिउलाई अब सहयोगको रूपमा उहाँहरूले भन्ने कुराहरू भयो, हामीले त्यसमा केही भन्नु छैन। मेरो विचार, मेरो व्यक्तिगत रूपले चाहिँ त्यसमा केही भन्नु छैन। तर जस्तो अलिकति लामो कुरा जाउँ, अब 6500 रोपनी त्यो टियुले अधिग्रहण गरेको छ भनेको छ, अनि किर्तिपुरको मात्रै 4800 रोपनी परेको छ भनेको छ, त्यो तथ्याङ्क टियुसँग छ। तर हाम्रो एउटा कुरो के छ भनेपछि त्यो बेलामा 13 सालमा अधिग्रहण गर्दाखेरि 21 सालमा लाल पूर्जा दिइयो, 13 सालमा अधिग्रहण गर्दाखेरि धेरै जग्गाहरूको चाहिँ कागज थिएन एउटा कुरो। दोस्रो कुरो चाहिँ त्यो बेलामा अब हामीलाई जानकारी के छ भनेपछि त्यो बेलामा जग्गा फर्काउनुपर्छ भन्ने आन्दोलन ठुलो भयो, अनि फर्काउनु हुन्न भने सीमित मान्छेहरूले चाहिँ यो चाहिँ टियु राख्नु किर्तिपुरलाई राम्रो हुन्छ, यो शैक्षिक संस्था हो भन्ने भने। तर धेरै मान्छेहरूले चाहिँ यो जग्गा फर्काउनुपर्छ, हामी चाहिँ अब भोलि चाहिँ भूमिहीन हुनेछौँ भनिसकेपछि चाहिँ टियुले त्यो बेलाको जनताहरूलाई चाहिँ अब चाहिँ नि तिमीहरूलाई यो दिन्छु ऊ दिन्छु के के दिन्छु भनेर अहिलेको भाषामा भनेको त्यो अग्राधिकार हो। अहिलेको भाषामा त्यो अग्राधिकार भनेको 51% किर्तिपुरले सुविधा पाउनुपर्छ भने हो हामीले बुझेको। तर त्यो कुराहरूको कुनै पनि कुराहरू ठाउँमा हामीलाई लागू भएको देखिरहेको छैन। जो त्यो आन्दोलन गरिन्छ, नेताहरू आउँछ र उहाँहरूको एक दुईजना मान्छेहरूलाई यहाँ यसो खुसुक्क काममा लगाइदिने, यसो जागिर बनाइदिने, यस्तो ढङ्गले चाहिँ हामीले यो आन्दोलन टुइएको हामीले बुझेका छौँ। तर हामीले के चाहन्छौँ भन्दाखेरि यो कुरो त्यसरी होइन कि सैद्धान्तिक रूपमा एउटा चाहिँ नि बुँदागत रूपमा चाहिँ हामीले यसलाई उ गर्न चाहन्छौँ। एउटा कुरो चाहिँ अब मेरो एउटा तर्क के छ भन्दाखेरि म एउटा अभियन्ताको हिसाबले पनि धेरै जग्गाहरूको मुआवजा पाएको छैन। त्यो बेला एउटा लाल पूर्जा नबनेको अनि मुआवजा लिएपछि जग्गा फर्काउन पाउँदैन भन्ने थियो। मुआवजा किन लिने, जग्गा फर्काउनुपर्छ, मुआवजा लिएपछि सिटिहाल्यो भन्यो। अनि आन्दोलन सामाजिक कुराहरू अब लामो भएपछि त्यसरी शिथिल भयो भनेपछि धेरै जग्गाहरूको मुआवजा पाएको छैन। त्यो यो तथ्याङ्क ल्याइदिनु पऱ्यो एउटा कुरो। त्यो हामीले जग्गा फर्काउनुपर्छ भन्नु खोजेको होइन कि हामी अन्यायमा पऱ्यौँ, हामी धेरै अन्यायमा पऱ्यौँ। त्यो भएको हुनाले हामीलाई चाहिँ नि एउटा राहत स्वरूप किर्तिपुरले चाहिँ अलिकति व्यवस्था गर्नुपर्छ। अब त्यो र किर्तिपुरको बिचमा यो जो समस्या सङ्घर्ष जे छ त्यसलाई चाहिँ अब एउटा चाहिँ उच्च ढङ्गले एउटा चाहिँ नि सौहार्द वातावरणले यसलाई हल गर्नुपर्छ। कीर्तिपुरलाई अन्याय गर्नु भएन, अन्यायमा पर्नु भएन भन्ने एउटा चाहिँ मेरो पनि एउटा हाम्रो एउटा तर्क छ।
हजुर, अब जुन यो 25 लाखको विषयमा होइन, अब यो विद्यार्थी युनियन कर्मचारी युनियनले लिन मिल्छ भने अब त्यही 25 लाखमा हामी यो कीर्तिपुर विकास समाजले पनि त्यो विद्यार्थी र कर्मचारीसँग आफ्नो हिस्सा माग्न सकिन्छ कि सकिँदैन?
अब यो एउटा हजुरको यो क्वेसन चाहिँ नि अलिकति अब 25 लाखमा विद्यार्थीले पाउने, यो कर्मचारीले पाउने, यो त अति उहाँहरूको कुरोलाई अब नपाउने भन्ने त मिलेन। तर कीर्तिपुरको यो मैले जग्गाको कुराहरू भने, यो आन्दोलन कुराहरू, कर्मचारी कुराहरू जो हो, त्यो बेला कीर्तिपुरले प्राथमिकता पाउने, कीर्तिपुरलाई त्यो भनेको अहिलेको भाषामा अग्राधिकार त्यो बेला त्यो थिएन। अब त्यो हामीले बुझेको अग्राधिकार भनेपछि यो 25 लाखको कुरा भएन नि त।
हजुर, होइन अहिले तत्कालीन।
कीर्तिपुरले त्यो 25 लाख होइन, त्योभन्दा बढी पाउनु पर्यो।
हजुर
त्यो कटाएर होइन, त्यो कटाएर गर्नुहोस्, त्यो अरू उपायबाट गर्नुहोस्, टिकटको पर्सेन्टेज गर्नुहोस् होइन।
हजुर
कीर्तिपुरले पाउनु पर्यो, त्यो कीर्तिपुरले त्यो पाएको रकम चाहिँ कीर्तिपुरले सामाजिक रूपमा प्रयोग गर्नु पर्यो।
हजुर
त्यो यताउता कहीँ त्यो हाम्रो भाषामा अलिकति के भन्छ, त्यो अलिकति पैसा यताउता हिना हुन्छ, हिनामिना हुन्छ, यो केटाहरूले यस्ता उता गर्छ भन्ने जो सुनेको छ, त्यो नभइकन हामीले चाहिँ अब धेरै साथीहरू तपाईँहरूले देख्नुभएछ, यो 150मा चाहिने मान्छेहरू छैनन्, यहाँ धेरै व्यापारीहरू हुनुहुन्छ, उहाँ सम्पन्न मान्छेहरू हुनुहुन्छ, सामाजिक काममा 2-4 लाख तुरन्त चन्दा दिने मान्छेहरू हाम्रो साथीहरू हुनुहुन्छ। उहाँहरूको नियतमा अब यो 500 रुपियाँ उठाएको उहाँहरूलाई चाहिँ एउटा चाहिँ मैले बुझेअनुसार सेवा हो। त्यो भएको हुनाले अब कर्मचारी युनियनले लियो भनेपछि त्यो लिन पाउँदैन भन्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ, तर उहाँ र कीर्तिपुरवासी बराबर होइन, होइन। त्यो हामीले कुरा उठाएकै छैन कि जो मुआब्जा दिएको पाएको छैन त्यो जग्गा खोइ त, हिसाब किताब खोइ त, त्यो हामीले पाउनुपर्छ त भनेको छैन नि त।
गर्नुपर्छ।
यो भन्यो भने त्योलाई कति मर्को पर्छ, त्यो हिसाब त आउनु पर्यो।
हजुर, अब यही विषयमा अब एनपिएलको विषयमा अब क्यानसँग चाहिँ अब कुराकानी हुन्छ अब यहाँहरूको।
क्यानसँग कुराकानी हुँदैछ भने चाहिँ हामी बसौँला। र हामीले भन्न खोजेको चाहिँ एउटा चाहिँ कीर्तिपुरको हिसाबले चाहिँ नि क्यानले पनि चाहिँ नि तपाईँको चाहिँ नि हामीसँग वार्ता गरेर हाम्रो मागलाई होइन, किन हाम्रो ठाउँमा छ। एउटा कुरो हजुरको कुरोसँग मैले एउटा अरू के जोड्न चाहेँ भनेपछि अब टियु ट्रिपी ग्राउन्ड भन्ने चाहिँ एउटा मिडियामा आइरहेको छ, यो नितान्त होइन, यो कीर्तिपुर क्रिकेट ग्राउन्ड हो कि।
हजुर
पहिले कीर्तिपुर फुटबल ग्राउन्ड थियो, अहिले यो कीर्तिपुर क्रिकेट ग्राउन्ड हो कि। साथीहरूले चाहिँ यो चाहिँ अलिकति कन्फ्युज गर्नु भएन कि हरेक विषयमा एक दुई चारजनालाई एउटा संस्थालाई मन लाग्ने बित्तिकै नाम चेन्ज गर्ने। तपाईँको मिडियाबाट मैले के पनि आह्वान गरेँ भने चाहिँ यो ट्रिपी क्रिकेट ग्राउन्ड होइन, कीर्तिपुर क्रिकेट ग्राउन्ड हो।
हजुर, कीर्तिपुर क्रिकेट ग्राउन्ड
त्यो हिसाबले चाहिँ हामी त्यो छलफल गर्छौँ। यहाँ फ्लेक्सहरू राख्दाखेरि पनि कीर्तिपुर क्रिकेट ग्राउन्डमा राख्नु पर्यो। अनि एनपिएलसँग हामी बसेर हाम्रो भनाइ के छ भने अब यो राम्रो जस्तो यो क्रिकेट चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरमा जो यसको स्तर बढिरहेछ, हाम्रो देशको नाम चाहिँ उच्च भइरहेछ, जसो हामीले फुटबलमा गर्न सकिरहेको छैन, मार्सल आर्टमा अलिअलि छ, अब क्रिकेटमा जो उठिरहेछ हामी यसलाई गर्व गर्छौँ, हामीले यसलाई डिस्टर्ब गर्न चाहँदैनौँ। मात्र के हो भने चाहिँ उहाँहरूसँग बसेर कीर्तिपुरको यस्तो घाउ छ, तपाईँहरूले अलिअलि मलम लगाइदिनु पर्यो आर्थिक रूपमा, अरू पनि चाहिँ अब हामी पनि सहयोग गर्छौँ।
आर्थिक रूपमा यो।
यो अब देशकै एउटा चाहिँ खेल स्तरमा माथि उठेको हुनाले हामीले सकेको हामी सहयोग गर्छौँ। तपाईँको चाहिँ नि अब मिडियाबाट मेरो अब हामीले भन्ने यही हो उहाँको बारेमा।
धन्यवाद।
हस् त, नमस्ते, जोजुलपा।
हजुर दर्शकबिन, जुन कुरा अवश्य पनि हो, क्यानले जुन कि अहिले भर्खरै हाम्रो वैकुण्ठ महर्जनज्यूले चाहिँ भन्नुभयो, अभियन्ता उहाँ कीर्तिपुर विकास समाजको उहाँ भोलिन्टियर हुनुहुन्छ। हजुर, उहाँले भन्नुभयो जस्तै अब कीर्तिपुरमा भित्र घाउ छ, किनकि भाद्र 23-24 को जेनजी आन्दोलनबाट कीर्तिपुर नगरपालिका पूर्ण रूपमा जलेको अवस्था छ, ध्वस्त भएको अवस्था छ। हजुर, यति मात्र होइन कि कीर्तिपुरमा धेरै संरचनाहरू निर्माण गर्ने बाँकी नै छ। अब यही कीर्तिपुर निर्माणको लागि, कीर्तिपुर विकासको लागि, कीर्तिपुरको समृद्धिको लागि क्यानले पनि केही आर्थिक सहयोग त गर्नैपर्छ भन्ने विचार छ। अब अवश्य पनि हाम्रो यस च्यानल मार्फत पनि यही नै भन्छौँ, दिनुपर्छ। दर्शकबिन, हामी कीर्ति अनलाइनमा छौँ। हजुर, कीर्ति अनलाइनमा यो एनपिएल अन्तर्गत यो कीर्तिपुर विकास समाजद्वारा आयोजित यो सरसफाइ अभियानको विषय र यो शुल्क, पार्किङ शुल्कको सम्बन्धमा यहाँहरूले जानकारी दिइरहेका छौँ। यस्तै टियु त्रिभुवन युनिभर्सिटी र कीर्तिपुर सङ्घको सम्बन्धको विषयमा पनि यहाँहरूले के के जानकारी दिँदैछ।
छौँ। हजुर, यही विषयमा हाम्रो एकजना अहिलेको यो सफाई अभियन्ता भनौँ, यो कीर्तिपुर उद्योग वाणिज्य सङ्घको यो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ राज्यलक्ष्मी शाक्य। हजुर, उहाँसँग उहाँको विचार सुनौँ। कीर्ति अनलाइनमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, जुन यो कीर्तिपुर विकास समाजको आह्वानमा यो नेतृत्वमा यो सरसफाइ अभियान भइरहेको छ, यहाँ पाल्नुभयो, सर्वप्रथम यो सरसफाइ सम्बन्धी केही धारणा राख्नुहोस्।
हजुर धन्यवाद प्रश्नको लागि। हाम्रो कीर्तिपुर एउटा ऐतिहासिक पर्यटकीय पौराणिक नगर हो, यसमा कुनै शङ्कै छैन। र कीर्तिपुरमा अहिले अन्तर्राष्ट्रिय रूपमा एनपिएल भइरहेको छ हैन। यो एनपिएल रूपमा चाहिँ मैले चाहिँ यो सरसफाइ रूपमा अहिले मैले भागमा आफू पनि यहाँ सहभागी भएँ। तर अब जुन यो कीर्तिपुरलाई ऐतिहासिक रूपमै हामीले विकसित गर्नुपर्ने ठाउँमा अझ पनि हाम्रो कीर्तिपुर समाज, हाम्रो सङ्घ संस्था सबैजना हामी चाहिँ तयार भएर हामी लागि परेका छौँ। र अहिले सरसफाइ र यो जुन विभिन्न विवाद कुराहरू आइरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ सरसफाइ मात्रै होइन, कीर्तिपुरवासीले यदि यहाँ आउनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूलाई जुन एउटा कीर्तिपुर भनेको एउटा अन्तर्राष्ट्रिय रूपमा खेलकुद पर्यटन स्थल पनि घोषणा हुनुपर्छ भन्ने पनि मैले अस्ति मन्त्रीज्यूलाई चाहिँ माग गरिसकेको छु। र यसै परिफेरीमा रहेर अहिले हाम्रो कीर्तिपुरमा एउटा भइरहेको विकास निर्माणको काममा कीर्तिपुर समृद्ध निर्माण कसरी बनाउने भन्नेमै हामी लागि परेका छौँ। यहाँहरूलाई पनि अवगतै छ। यस कुरालाई लिएर हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि हामीले कीर्तिपुरमा आउनुभएका जति पनि आगन्तुकहरूलाई चाहिँ हामी सेवा दिन हामी चाहिँ तत्पर छौँ, चाहे कुनै पनि सेवा होस् होइन। हामी सरसफाइ मात्रै होइन, पानीदेखि मात्रै होइन, पार्किङ मात्रै होइन होइन, हामी उहाँहरूलाई स्वास्थ्यमूलकदेखि सबै कुरा हामी चाहिँ उहाँहरूलाई उपलब्ध गराउन हामी सबै लागि परेका छौँ। यस कुरालाई कसैले पनि विवाद उठाउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो सेवामूलक काम हो। हामी सेवा गर्नलाई नै एउटा जन्म नै लिएको हो, किनभने सेवा नै धर्म हो। त्यही भएर कीर्तिपुरलाई चाहिँ हामी कुनै पनि मिडिया, कुनै पनि सङ्घ संस्था, राजनीतिक दलले चाहिँ यसलाई चाहिँ हस्तक्षेप नगर्दा हुन्छ, किनभने कीर्तिपुर परापूर्वकालदेखि नै एउटा चाहिँ कुनै राजा महाराजालाई हराएर एउटा आफ्नै राज्य स्वचालित भइरहेको एउटा कीर्ति लक्ष्मीदेखि लिएर हामी सम्पूर्ण रूपमा यो कीर्तिपुरलाई चाहिँ हामीले बचाएर यो ऐतिहासिक रूपमा अझ पनि स्थापना भइरहेको भएर यसमा चाहिँ मलाई लाग्छ कुनै पनि मिडिया अथवा राजनीतिक दलले फेरि पनि भन्छु म, यसलाई चाहिँ अपवादको रूपमा चाहिँ अफवाह नफैलाइदिनु हुन पनि म आग्रह गरेँ। र सबैलाई चाहिँ के कुरा भन्न चाहन्छु भने जति पनि एनपिएल अन्तर्राष्ट्रिय रूपमा हेर्न आउने हाम्रा दर्शक दीर्घहरूलाई चाहिँ हाम्रो सरसफाइ गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि नै हो। प्रकृतिलाई माया गरौँ र प्रकृतिलाई माया गरेको खण्डमा हामी आफै स्वस्थ भइन्छ। त्यही भएर कीर्तिपुरमा आउँदाखेरि एउटा ऐतिहासिक रूपमा यहाँहरूको पाउ यहाँ पर्दाखेरि एउटा गर्वको महसुस हुनेछ। हामी यही सेवा दिनलाई हामी बसिरहेछौँ। हजुर सम्पूर्णलाई स्वागत छ। हस्, नमस्कार।
दर्शकवृन्द, सरसफाइकै क्रममा चाहिँ एकजना अभियन्ता हाम्रो सामु हुनुहुन्छ, उहाँको परिचयदेखि उहाँको विचारले सुनाउँछ। हजुर, यहाँको शुभ नाम?
कृष्ण भक्त महर्जन।
हजुर, यहाँ कुन संस्थामा हुनुहुन्छ?
म कुनै संस्था छैन, कुनै पार्टीमा जाने। म चाहिँ हरेक दिन चाहिँ कुचो सरसफाइ गर्छौँ। अनि बिहानदेखि 4 बजीसम्म गर्छौँ। खाएर पछि पनि अब बिहान पनि गर्छौँ। अब साथसाथै अब यहाँ स्थानीय बासिन्दाहरूले थाहै छ, यो 3 महिना अगाडि जुन चाहिँ देउखुरीमा 24 दिन गऱ्यौँ, त्यसपछि किर्तिपुरमा 1.5 महिना गऱ्यौँ, त्यसपछि चोबार गरेर 9 दिन गरेर यो टियुमा चाहिँ हामीले गर्न थालेको। आजले चाहिँ 35 दिन भयो यो झारपात सफा गर्ने। सायद चाहिँ मेरो विचारमा 95% चाहिँ सक्यो, अब 5% बाँकी छ। अनि त्यो झारपात सकिएपछि अनि यो फोहोर प्लास्टिक टिप्ने चाहिँ 1-2 दिन लाग्छ होला। अनि त्यो सकिएपछि हाम्रो प्रिन्सिपलले पनि यो कुरा राख्नुभएको छ। हामीले सुरुमा यो काम गर्नुभन्दा अगाडि हाम्रो शिक्षा मन्त्री महावीर पुनले चाहिँ यो अहिलेलाई चाहिँ यो जिउँदो रुखलाई चाहिँ नछुनु, अनि झारपात क्लियर भएपछि अनि हामी विज्ञसँग कुरा गर्छु, अनि यसलाई चाहिँ कसरी यो गार्डन बनाउने भन्ने कुराहरू हामी पहिलो चरणमा चाहिँ हामीले चाहिँ यहाँको यो टियुको प्रिन्सिपल है मिश्रसँग हामीले चाहिँ उहाँकै कार्यालयमा मिटिङ गऱ्यौँ। त्यसपछि अब यो काम भइरहेछ। उहाँ पनि 2-3 पटक फिल्डमा आएर हेर्नुभएको छ, उहाँ पनि खुसी हुनुभएको छ। टियुको हाम्रो प्रिन्सिपलदेखि यहाँको कर्मचारीदेखि लिएर यहाँको मैले सुनेको अनुसार 6000 विद्यार्थी छ भन्ने सुनाएको छु। सायद चाहिँ त्यो विद्यार्थीले पनि हेरिरहनु भएको छ, देख्नुभएको छ। अनि यो एउटा चाहिँ बृहत् श्रमदान भइरहेको छ। सायद चाहिँ नेपालको यो ठुलोमा पर्न आउँछ होला त्यो श्रमदान। अनि यो टियु पनि एउटा चाहिँ अभिभावक देशको एउटा होइन अभिभावक यो
हजुर, शैक्षिक संस्थाको रूपमा।
शिक्षा दिने त्यो ठाउँ भएको कारण यहाँ सफा भएन भने अरू ठाउँमा पनि यो सफा हुने नै छ।
हजुर हजुर। अनि कृष्णजी, यो अहिले जुन एनपिएल भइरहेको छ होइन, यो राष्ट्रिय गौरवको खेलकुद भइरहेको छ क्रिकेट होइन, अब यहाँ चाहिँ दर्शकहरूले यहाँले दर्शकहरूले फोहोर गरेर कतिको देख्नुभयो
हजुर, फोहोर त यो यहाँ किनभने यत्रो झन्डै झन्डै हामीले सुनेअनुसार 10,000 होइन यो खेलकुद प्रेमीहरू चाहिँ यहाँ हेर्न आउनुभएको छ। अनि त्यो साथै अरू पनि छ यहाँ। अब जस्तै यो यहाँ चाहिँ भनौँ न यो
स्थलहरू?
खानेपिने स्थलहरू देख्दै यो फोहोर चाहिँ अवश्य हुन्छ। तर चाहिँ के हुनु पर्यो भने यो ठाउँमा हामीले यो खेलकुद मात्रै नभएर चाहिँ यो सरसफाइमा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ म चाहिँ मेरो व्यक्तिगत इच्छा हो।
हजुर
म यो जतिन्जेल चाहिँ यो खेल भइरहेछ चाहिँ म चाहिँ अब यो कीर्तिपुर दशमी क्षेत्रको अभियानकर्ता भएको कारण यहाँ फोहोर भयो भने मलाई पनि मजा आउँदैन। अनि त्यही कारण म जस अब निरन्तर आउँछौँ। बिहान चाहिँ यहाँ सरसफाइ गर्छौँ, दिउँसो चाहिँ अब यो झारपात सक्ने काममा चाहिँ पहल गर्दैछु।
हजुर हजुर, निरन्तर रूपमा गर्दै हुनुहुन्छ।
निरन्तर 365 गरिरहेको छु। म बिहान आफ्नो टोलमा गर्छौँ, दिउँसो चाहिँ 11 बजेदेखि 4 बजेसम्म गरिरहेको।
हजुर
तपाईँहरूले पनि देखिराख्नु भएको छ, टोल टोलमा देखिरहेको छ। हामीले 50वटा टोल सकाएर आयो। हुन त मैले चाहिँ गरेको यो 1350 दिन त लगातारै भयो। सामाजिक कार्य गरेको त मैले चाहिँ 35 वर्ष भयो।
हजुर
तपाईँले देखिरहनु भएको छ, कोरोना हुँदा पनि त्यहाँ टोलमा सागल टोलमा बिहान 100 बेलुका 100 खुवाउने मै हो। अनि त्यही कारण यो भुइँचालो आउँदा पनि मैले चाहिँ धेरैलाई चाहिँ सहयोग गरेको छु।
हजुर,
अनि चाहिँ
सामाजिक अभियन्ता त्यो समाजसेवा पनि हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद, खुसी लाग्यो।
हजुर दर्शकबिन, हामी यो एनपिएल अन्तर्गत विभिन्न यो कीर्तिपुर विकास समाजले यो जुन सरसफाइ अभियान निरन्तर रूपमा चलाइरहनु भएको छ, त्यही विषयमा यो जुन कि यो पार्किङ पनि व्यवस्थित रूपमा गरिरहनुहुन्छ यो कीर्तिपुर विकास समाजले। यही क्रममा हामीले विभिन्न अभियन्ताहरूसँग उहाँहरूको विचार यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। अभियन्ताजी हुनुहुन्छ, उहाँ चाहिँ कीर्तिपुर 10का, उहाँ चाहिँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवक पनि हुनुहुन्छ उहाँ अमन महर्जनजी। हजुर, उहाँको विचार सुन्नु। हजुर अमनजी, कीर्ति अनलाइनमा स्वागत छ।
धन्यवाद।
जुन यो एनपिएल अन्तर्गत चाहिँ यो कीर्तिपुर विकास समाजले जुन पार्किङ यो सरसफाइ भइरहेको छ होइन, अब यो सरसफाइ र पार्किङको विषयमा सर्वप्रथम के भन्नुहुन्छ?
यो खासमा चाहिँ कुनै पनि मेला वा खेलकुदहरू हुने ठाउँमा फोहोर हुन्छ नै, तर पहिलाको जुन योभन्दा अघिल्लो एनपिएलको टाइममा चाहिँ यहाँ हामी जहिले पनि ओहोरदोहोर गरिराख्ने ठाउँ भएर चाहिँ यहाँ पार्किङहरू उठाउँथ्यो कुनै संस्थाले वा कुनै व्यक्तिले, त्यो चाहिँ कसले भनेर मलाई चाहिँ जानकारी मैले लिन सकिनँ। तर पार्किङ उठाएर चाहिँ सफाइको काममा चाहिँ कोही पनि अग्रसरता देखाएको देखिनँ। तर यो जुन अहिले चाहिँ कीर्तिपुरवासीहरूले एउटा कीर्तिपुरवासीको एउटा संस्था कीर्तिपुर विकास समाजले चाहिँ एउटा पार्किङ उठाउने अब अलग्गै त्यो अर्थको कुरा भयो र त्यो सँगसँगै चाहिँ एउटा जुन सफाइको काम चाहिँ सुरु गर्नुभएको छ, त्यो चाहिँ एउटा एकदमै उहाँहरूलाई सम्मान दिनुपर्ने सम्मानीय काम हो त्यो। जुन अहिले 3 दिन भयो खेलकुद भएको र अहिले यो म बिहान मर्निङ वाक पनि आएको थिएँ। बिहान मर्निङ वाक आउँदा चाहिँ यहाँ एकदमै छरपष्ट रूपमा फोहोरहरू देखेको। अहिले चाहिँ यो यति बेला अब 2 घन्टाको अन्तरालमा चाहिँ एउटा केही पनि फोहोर नदेख्नु भनेको चाहिँ एउटा धेरै राम्रो काम गरेको चाहिँ देखेँ। र अहिले जुन मिडियाबाजीको रूपमा पनि कुनै कुनै मिडियाहरूले जुन 100 रुपियाँ चाहिँ बढी चाहिँ पार्किङ शुल्क लियो, 100 रुपियाँ र 150 रुपियाँ, गाडीलाई 150 रुपियाँ भनेर लिइरहेको छ। त्यसमा चाहिँ मेरो भिन्नै एउटा धारणा के छ भने यो 100 रुपियाँ हामीले पहिला 100-150को कुरा गर्ने हो भने हामी कुनै कुनै मेलामा जाँदा त 250सम्म पनि एउटा गाडीको पार्किङ चाहिँ शुल्क तिरेर आएका छौँ होइन। त्यो हिसाबले चाहिँ मेलामा हुन्छ नै, तर उहाँहरूले चाहिँ जुन किसिमले मेलामा उठाएको पैसाले एउटा सामाजिक रूपमा चाहिँ जुन जेनजी आन्दोलनको बेलामा चाहिँ क्षतिग्रस्त भएका संरचनाहरू चाहिँ अब त्यति पैसाले त पुग्दैन, तैपनि त्यो संस्थालाई चाहिँ एउटा जुन क्षति भएको भवनहरू वा संरचनाहरूलाई चाहिँ हामी सहयोग गर्ने हो यो रकमले भनेपछि केही नभए पनि 1% मात्र त्यो संस्था वा त्यो संरचना गर्नलाई चाहिँ यो संस्थाले चाहिँ सहयोग गर्न पायो भने चाहिँ त्यो संस्थाको एउटा एकदमै राम्रो पहल हुन्छ जस्तो लाग्छ। र त्यो जुन गर्नुभयो त्यसको लागि चाहिँ यो संस्थालाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, कीर्तिपुर विकास समाजलाई।
कीर्तिपुर विकास समाजले।
हजुर
हजुर, अनि अमनजी, यो यहाँकै क्षेत्र, यहाँ पूर्व वडा अध्यक्ष हुनुहुन्छ, यो 10 नम्बर वडाको कीर्तिपुरको होइन, यो 10 वडामै पर्छ यो जग्गा, यो टियु, यो क्रिकेट ग्राउन्ड भयो होइन।
हजुर।
अब जुन कि यो टियुमा चाहिँ जुन अब विद्यार्थी सङ्गठन छ, यहाँ चाहिँ कर्मचारी सङ्गठन छ अरे, उनीहरूले चाहिँ यो क्यानसँग जुन यो एनपिएल आयोजक क्यानसँग चाहिँ 25 लाखको चन्दा लिएको कागज समेत भएको यो खुलासाहरू आइरहेको अवस्था छ होइन। अब जुन कि हाम्रो कीर्तिपुरवासीहरूले पाउनुपर्ने हो कि त्यो चन्दा चाहिँ त्यो यहाँको विद्यार्थी र त्यो कर्मचारीले पाउने, यहाँको विचार?
त्यो मेरो विचारमा चाहिँ म चाहिँ अब एउटा कानुनी रूपमा यसो हेर्ने हो भने त्रिभुवन विश्वविद्यालय वा भनौँ नेपाल सरकारले चाहिँ कीर्तिपुरवासीको जुन यो 6500 रोपनीभन्दा बढी जग्गा जुन कुनै मुआब्जा दिएर कुनै मुआब्जा नदिकन जुन अधिग्रहण गरेको जग्गाहरू छ, त्यो भएपछि चाहिँ कीर्तिपुरवासी एक हिसाबले भिक्टिम त हो, जग्गाविहीन भए यहाँकाहरू। तर त्रिभुवन विश्वविद्यालय ती जग्गाहरू त्रिभुवन विश्वविद्यालयले लिइसकेपछि विश्वविद्यालयले चाहिँ जुन एग्रिमेन्ट गर्यो, जुन वार्षिक होइन 6 लाख 9 लाख रुपियाँ चाहिँ क्यानसँग लिने भन्ने खालको एग्रिमेन्ट चाहिँ त्यो वैधानिक छ, त्यो चाहिँ हुनु चाहिँ राम्रो पनि हो, किनभने त्यति भयो भने क्यानलाई पनि ढुक्क भयो, त्रिवीलाई पनि ढुक्क भयो। तर जुन यो 25 लाख रुपियाँ यो आइपिएल यो के एनपिएलबाट चाहिँ जुन 25 लाख रुपियाँ विद्यार्थी सङ्गठन र यहाँको त्रिभुवन विश्वविद्यालयको कर्मचारी सङ्गठनहरूलाई जुन दिने किसिमले चाहिँ एउटा एग्रिमेन्ट भयो, त्यो चाहिँ एउटा वैधानिक छैन कि यो एउटा लुटिरहेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। र यहाँ अब हाम्रो विभिन्न विभागका होइन हाकिम साहबहरूले पनि भनिरहेको छ कि हामीलाई जानकारी नै छैन यो कसरी एग्रिमेन्ट भयो भन्ने खालको पनि कुराहरू आइरहेछ। तर यो 25 लाखको कुरामा चाहिँ मेरो सहमति छैन। र यसरी चाहिँ एउटा एक महिने कार्यक्रम हुँदा 25 लाख दिने, कीर्तिपुरलाई यति दिने उति दिने भन्यो भने चाहिँ यो एउटा चाहिँ भर्खर बामे सर्न लागेको जुन क्रिकेट खेलकुद हाम्रो नेपालमा चाहिँ त्यसलाई चाहिँ हामीले झन् सहयोग गर्नुपर्ने। अझ हुन्छ भने त त्यो 9 लाख रुपियाँ पनि हामीलाई चाहिँदैन टियुले। यो चाहिँ अब खेलकुद विकास हुने, देशकै विकास हुने, संसारमा चिनाउने खेलकुदलाई चाहिँ हो भने चाहिँ हामीले अझ त्रिवीले चाहिँ त्यो 9 लाख पनि छुट दिनुपर्ने जस्तो अवस्था आउने संस्थालाई चाहिँ एउटा 25-25 लाख, धेरै यो 25 लाख नै धेरै हो रकम लिनु चाहिँ एउटा अन्याय नै हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अनि अमनजी, जुन कि यो कीर्तिपुरमा मैले जुन अघि अन्य अभियन्ताले पनि सोधेँ होइन, यो कीर्तिपुरलाई चाहिँ यो जुन अन्य मिडियाहरू भयो, अन्य संचार गृहहरू भयो होइन, अनि यो टियु नै भयो, अनि सरकारी निकाय होइन, राज्य सत्ताले नै कीर्तिपुरलाई किन ओझेलमा पार्न चाहन्छन्? यो अहिले यो एनपिएल भइरहेको छैन, यो विषयमा पनि यो कीर्तिपुरको जग्गा यो मैदान जस्तो मैदानै होइन, कीर्तिपुरकै मैदान होइन जस्तो पनि व्यवहारहरू देखाइरहेको छ अवस्था छैन। कीर्तिपुरलाई यति प्रतिशोध किन होइन?
किनभने यो त्रिभुवन विश्वविद्यालय अझ भनौँ नेपाल सरकार वा त्रिभुवन विश्वविद्यालय के सोध्छन् भने कीर्तिपुर चाहिँ त्रिवीभित्र पर्छ, त्रिवी चाहिँ कीर्तिपुरभित्र पर्दैन भन्ने खालको व्यवहार देखाइरहेको छ क्या त्रिभुवन विश्वविद्यालयले चाहिँ। अब त्रिभुवन विश्वविद्यालयले के सोच्नुपर्छ भने होइन, यो त्रिभुवन विश्वविद्यालय चाहिँ कीर्तिपुर नगरपालिकाभित्र पर्छ, उसको अधीनमा बसेर हामी चाहिँ काम गर्नुपर्छ भन्ने खालको चाहिँ सोच्नुपर्छ। अब कस्तो हुन्छ भने मै कार्यकाल म वडा अध्यक्ष भएर काम गर्दै गर्दा पनि यो अहिले भारत सरकारको सहयोगले एउटा यहाँ राम्रो खालको एउटा के पुस्तकालय भवन निर्माण गरेको छ। त्यति बेला हामीले त्यो भवन निर्माण हुनुभन्दा नि अगाडि हामीले नगरसभाबाटै पारित गरेर चाहिँ विश्वविद्यालयभित्रका सम्पूर्ण भवनहरूलाई एउटा नक्सा पासको परिधिभित्र ल्याउनु पर्यो भनेर चाहिँ हामीले एउटा नगरसभाबाटै पारित गरेर हामीले, किनभने विशेष छुटमा चाहिँ त्यो भवनहरू चाहिँ हामीले नक्सा पास गरिदिन्छौँ वा भनौँ हामीले सरल किसिमले चाहिँ गरिदिन्छौँ भन्दा नि उहाँहरूले चाहिँ त्यति वास्ता गर्नु भएन। अनि जुन बेला चाहिँ यो पुस्तकालय भवन बनाउनलाई चाहिँ उहाँहरूलाई चाहिँ के भयो भने वडाको सिफारिस बिना हाम्रो भारतीय दूतावासले चाहिँ रकम चाहिँ नदिने भन्ने खालको चाहिँ कुरा भएपछि वडामा आयो त्रिभुवन विश्वविद्यालय। म वडामै थिएँ त्यति बेला। अनि मैले के भने तपाईँहरूलाई चाहिने बेला चाहिँ वडा चाहिने होइन, अनि हाम्रो वडाले वा नगरपालिकाले चाहिँ विश्वविद्यालयका भवनहरू चाहिँ नक्सा पास गरौँ भन्दा चाहिँ तपाईँहरूले व्यवस्था गर्ने। त्यति बेला चाहिँ हामी के नगरपालिकाभित्र पर्दैन, हामी चाहिँ एउटा छुट्टै संस्था हो, हामी चाहिँ केन्द्रीय सरकार अन्तर्गत पर्छ भन्ने खालको व्यवहार देखाउने भएर चाहिँ यो सिफारिसको लागि चाहिँ अलिकति सोच्नुपर्छ भन्ने खालको भएपछि चाहिँ केही हदसम्म चाहिँ विश्वविद्यालयको छात्रावास जस्तो चाहिँ भवन निर्माणमा चाहिँ केही ढिलाइ भएकोमा चाहिँ मेरै सिफारिस बेगर चाहिँ ढिलाइ भएको भए चाहिँ एउटा पवित्र भवन बनाउन चाहिँ ढिलाइ भएकोमा चाहिँ म अब अलिकति क्षमा पनि प्रार्थी छु। तर विश्वविद्यालयले के सोच्नु पर्यो भने एउटा घरमा म भूकम्प लगायतका कुनै पनि कारणले चाहिँ भवन क्षति भएर चाहिँ त्यहाँ मानवीय क्षति भयो भने चाहिँ केही व्यक्तिहरू मर्न सक्छन् होइन, 10 जना 12 जना बढीमा मर्ला। तर विश्वविद्यालयको भवनहरू चाहिँ कोल्याप्स भयो भने त्यहाँ चाहिँ सयौँ विद्यार्थीहरू मर्छन्, भविष्यका कर्णधारहरू मर्छन्। त्यही भएर चाहिँ विश्वविद्यालयले चाहिँ होइन कीर्तिपुर नगरपालिकासँग हामी चाहिँ नक्सा पास गर्दैनौँ भन्ने हो भने तपाईँहरू कुन संस्थामा नक्सा पास गर्ने हो त्यो चाहिँ राम्रोसँग नक्सा पास गरेर एउटा प्राविधिकले चाहिँ सही छ भन्ने खालको किसिमले गरेर चाहिँ नक्सा पास गरेर भवनहरू बनाउनुहोस्, किनभने भविष्यका कर्णधारहरूलाई सुरक्षित राख्नुपर्छ। नक्सा पासै नगरिकन अवैधानिक रूपमा भवन बनाउने हो भने चाहिँ म एउटा बहालवाला होइन कि पूर्व वडा अध्यक्षको हिसाबले चाहिँ एउटा अवैधानिक हो, यसमा चाहिँ हाम्रो घोर चाहिँ विरोध नै छ भन्दा पनि केही फरक नपर्ला।
हजुर, अब चाहिँ अब यही सन्दर्भमा होइन, जुन कि अहिले कृष्णमान डङ्गोलजी कीर्तिपुर नगरपालिकाको मेयर हुनुहुन्छ होइन, उहाँ चुनाव अगाडि उहाँको प्रतिबद्धतामा हामी यो कृति अनलाइनबाट पनि उहाँले चाहिँ केही अन्तर्वार्ता लिएका थियौँ होइन। उहाँले त्रिवीसँग कर लिने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो पुरा भएको छैन होइन। अब यहाँको कुरा सुन्दाखेरि टियु कीर्तिपुरभित्र पर्छ, कीर्तिपुरभित्र परेपछि त होइन त्यो टियुले पनि कर त तिर्नुपर्ने नगरपालिकाले, त्यो तिरेको छैन भन्छन् अहिलेसम्म होइन। अब जुन यहाँले भन्नुभयो जस्तै नक्सा पासको कुरा आयो होइन। अब चाहिँ यहाँको विचारमा अहिलेको यो स्थानीय सरकारले टियुसँग कर लिने त्यो पाइला चाल्नुपर्छ पर्ला जस्तो छ कि छैन, के हो?
कर त अब यसको मलाई चाहिँ ठ्याक्कै यो संस्थासँग कर लिने बारेमा चाहिँ मैले अब अलिकति मेरो त्रिवीसँग
संस्थासँग होइन कि अब जुन सर्वसाधारणको घरको कर तिरिन्छ नि, अब त्यहाँ यतिका बिल्डिङहरू छ नि, त्यो बिल्डिङहरू पनि कर तिर्नु पर्यो त।
त्यो कर त तिर्नुपर्छ। घर जग्गाको कर त कुनै पनि संस्थाले, किनभने अब सेनाको भवन बनाउँदा त होइन महानगरमा चाहिँ नेपाली सेनाले एउटा त्यो हाम्रो महाकाल अगाडिको जुन भवन बनायो नि, त्यो भवन बनाउँदा त उहाँहरूले चाहिँ नक्सा पास गरी भवन बनाएको छ भने त्रिभुवन विश्वविद्यालय पनि एउटा स्वायत्त भनेर आफूले सम्झिनुहुन्छ भने छुट्टै कुरा, तर नेपाली सेना पनि एउटा स्वायत्त संस्था हो होइन।
हजुर
उहाँहरूले पनि अब महानगरभित्र परेको भवन भएर चाहिँ एउटा नक्सा पास प्रक्रियामा गएर भवन बनाएको छ भने त्रिभुवन विश्वविद्यालयले पनि बिल्कुल रूपमा चाहिँ नक्सा पास गरेर र त्यो नक्सा पास अन्तर्गत तिर्नुपर्ने करहरू, घर जग्गा लगायतका करहरू चाहिँ तिरिराख्नुपर्छ जस्तो लाग्छ। त्यो तिरेन भने चाहिँ अघि मैले भने जस्तै कि कुनै पनि विदेशी संस्थाबाट चाहिँ यो अनुदानहरू आएर चाहिँ भवन सवन त्यस्तो बनाउनु पऱ्यो भने नगरपालिकाबाट हुने सिफारिसहरू पाउन चाहिँ, किनभने हामी एउटा व्यक्तिले एउटा टहरासम्म बनाउँदा त हामी नक्सा पास छैन भने उहाँलाई सिफारिस रोकिन्छ भने कीर्तिपुरबाट चाहिने चाहिँ त्यस्तै सिफारिसहरू लिन आउँदा पनि त्यस्तो नक्सा पास त्यो कर तिरेको छैन भने चाहिँ त्यो रोकिनुपर्छ र त्यसलाई चाहिँ एउटा वैधानिक रूपमा नगरपालिकाले चाहिँ एउटा राम्रोसँग चाहिँ आफ्नो भूमिका चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँको विचारमा टियुले चाहिँ सम्पूर्ण बिल्डिङको कर चाहिँ नगरपालिकाले तिर्नुपर्छ। हजुर, जुन कि कीर्तिपुर वासीहरूकै जग्गा यो अतिक्रमण गर्यो न टियुले होइन, अनि जुन पुर्ख्यौली सानो घरको टहराको पनि अहिले चाहिँ नगरपालिकामा सर्वसाधारणले तिर्नु परेको अवस्था छ भनेपछि टियुले चाहिँ तिर्नुपर्ने।
बिल्कुल बिल्कुल तिर्नुपर्छ। त्यो बिल्कुल तिर्ले त तिर्नै पर्छ, तिर्नै पर्छ। किनभने समस्या पर्दा अघि मैले त्यो छात्रावासको कुरा गरे जस्तै एकचोटि यहाँ हाम्रो प्राध्यापक सङ्घले एउटा त्यहाँ तल चाहिँ एउटा गेस्ट हाउस बनाएको छ, त्योसँगैको नर्सरीहरू लगायतका सम्पूर्ण चिजहरू चाहिँ त्यो प्राध्यापक सङ्घले चाहिँ भाडामा दिइरहेको रहेछ। अनि त्यहाँ नर्सरीवालासँग एउटा लफडा परेछ, कति कति वर्षसम्म भाडा तिरेन छ। अनि उसलाई चाहिँ भाडा तिराउनको लागि वडामा चाहिँ सहयोग माग्न आउनुभयो, सहयोग माग्न आउनुभयो। सहयोग माग्न आएपछि मैले कर बिना कुनै पनि सहयोग हुँदैन भनेपछि चाहिँ उहाँहरूलाई त्यो नर्सरीको चाहिँ कर तिराएर अनि जुन व्यक्तिसँग उहाँले लिन बाँकी रकमहरू चाहिँ मैले सहज रूपमा चाहिँ व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई लिने वातावरण चाहिँ बनाइदिएको छु। पछि अब लियो नलियो उहाँहरूले चाहिँ मलाई खबर गर्नु भएन, तर जुन व्यक्तिले चाहिँ उहाँलाई पैसा दिएको छैन, जुन व्यक्तिलाई त्यहाँबाट उठाउन गाह्रो भइरहेको थियो त्यसको मैले सहजीकरण गरिसकेपछि 1-1.5 महिनाभित्र चाहिँ त्यो नर्सरीवालालाई छोडेर अर्को नर्सरी राखेको चाहिँ मैले देखाएको छु।
हजुर, अन्तिममा अब होइन, अन्तमा चाहिँ अमनजी, हाम्रो दर्शकवृन्दहरूलाई यहाँ पूर्व वडाध्यक्ष, यही वडाको, यही ठाउँको यो 10 नम्बर वडाको वडाध्यक्षको नाताले अब अहिलेको स्थानीय सरकारलाई यो जुन तपाईँले चाहिँ यो टियुले पनि टियुका विभिन्न बिल्डिङहरू कर तिर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ होइन, अब अहिलेको स्थानीय सरकारलाई यो विषयमा यहाँको धारणा के सुझाव दिनुहुन्छ, आफ्नो विचार के राख्नुहुन्छ?
अब यसमा मैले अघि पनि एउटा भने, हाम्रो नगरसभाले नै निर्णय गरेर त्यति बेला चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जुन नक्सा पास छैन, नक्सा पास नभएका भवनहरूलाई चाहिँ हामी नक्सा प्रमाणीकरण गरिदिन्छौँ, धेरै सहज रूपमा धेरै न्यून शुल्कमा गर्छौँ भनेर नगरसभाले निर्णय गरेर निर्णय भइसकेपछि सायद त्यो नगरपालिकाको सचिव मार्फत यहाँ पत्राचार पनि भयो होला। त्यो पत्राचार अनुसार चाहिँ उहाँले एउटा त्यति बेला त्यति इन्ट्रेस्ट नदिएको जस्तो लागेर, किनभने समस्या पर्दा चाहिँ एउटा सरकारी संस्थाहरू चाहिँ एक आपसमा चाहिँ इन्टरलिङ्क हुनैपर्छ। त्यो हुनलाई चाहिँ परेको बेला मात्र हामी चाहिँ कर तिर्न आउने, अघि त्यो नर्सरीको कुरा जस्तो नचाहिने बेला चाहिँ ढुक्कसँग बस्दा चाहिँ अलिकति समस्या चाहिँ बस्ने मान्छेलाई नै हुन्छ, हामी ताकेता गर्ने मान्छेलाई हुँदैन। अहिले पनि टाइम छ, कीर्तिपुर नगरपालिकासँग नगरसभाको निर्णय अहिले पनि सुरक्षित नै छ होला। त्यो अन्तर्गत चाहिँ तपाईँहरू चाहिँ यो नक्सा चाहिँ प्रमाणीकरण गर्नेतिर लाग्नुभयो भने एउटा वैधानिक तारिकतिर तपाईँहरूको भवनहरू जान्छ र नक्सा प्रमाणीकरण बिना वा नक्सा पास बिना कुनै पनि भवन बनाएको छ भने त्यो चाहिँ अवैधानिक हुन्छ। भोलि त्यस्तै किसिमको चाहिँ बलियो होइन गर्ने खालको म गर्छु नै भन्ने खालको चाहिँ नगर प्रमुख सहितको एउटा सरकार आयो भने तपाईँहरूको भवनलाई चाहिँ नक्सा पास बिनाको चाहिँ भवनहरूलाई एउटा के गर्नुपर्ने हो त्यो चाहिँ गर्नेसम्म चाहिँ निर्णय चाहिँ नगरपालिकाबाट हुनसक्छ। त्यसको लागि पनि तपाईँहरूले प्रमाणीकरणको लागि चाहिँ नगरपालिकामा सम्पर्क गर्नुभयो भने त्यो चाहिँ एउटा सुरक्षित हुन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद।
हस्।
हजुर दर्शकवृन्द, हामी यो कीर्तिपुर र टियु अनि जुन अहिले जुन एनपिएल भइरहेको छ यही विषयमा हामी जस्तै कीर्तिपुर विकास समाजले पार्किङदेखि यो सरसफाइ एकदम व्यवस्थित रूपमा गरिरहनु भएको छ, उहाँलाई धन्यवाद छ। अनि यही विषयमा विभिन्न अभियन्ताहरूको विचार पनि यहाँहरू समक्ष पस्किँदै आइरहेका छौँ। यही दौरानमा हाम्रो अगाडि एकजना अभियन्ता हुनुहुन्छ, एकजना समाजसेवी, एकजना राजनीतिकर्मी पनि हुनुहुन्छ। उहाँको शुभ नामदेखि उहाँको परिचयदेखि यहाँले जानकारी दिनेछु। यहाँको परिचय।
धन्यवाद कीर्ति अनलाइनका पत्रकार महोदय। मेरो नाम हिमाल कार्की, म कीर्तिपुर 5 मा बस्छु र म कीर्तिपुरको विभिन्न सामाजिक काममा, सामाजिक संस्थामा आबद्ध छु र कीर्तिपुरको हकहितका लागि र आम कीर्तिपुरको लागि कसरी विकास गर्न सकिन्छ र कीर्तिपुर एउटा समृद्ध पर्यटकीय नगरी बनाउन सकिन्छ भन्ने एउटा अभियानमा जुटेको छु। र अहिले पनि हामी यो कीर्तिपुर एउटा ऐतिहासिक नगरीको आँगनमा भइरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चा परिचर्चामा रहेको एनपिएल दोस्रो संस्करणमा हामीले आवश्यक सरसफाइ व्यवस्थापन र अन्य सेवा सुविधाका लागि र एउटा कीर्तिपुरको प्रतिष्ठाको लागि चाहिँ हामी दिन रात नभनिकन, समयमा खाना नखाइकन साथीहरूको भावना अनुसार चलिरहेका छौँ।
हजुर, जुन सर अब यहाँ चाहिँ यो एनपिएलको सन्दर्भमा होइन, अब अन्य हाम्रो अभियन्ताहरूले पनि यो प्रश्न राखेका थिए होइन, जुन चाहिँ यहाँ चाहिँ राजनीतिकरण छ अरे, यो टियु छ होइन, अनि टियुभित्र चाहिँ विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन छ, अनि यो एनपिएल आयोजक यो क्यानसँग चाहिँ यो 25 लाखको सम्झौता पनि गरेको छ भन्ने त्यो पत्र पनि सार्वजनिक भइरहेको अवस्था छैन सुनिन्छ। अब यो विषयमा यो त्यो चन्दा 25 लाख चन्दा यो टियुले लिने हो कि त्यो यो विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन लिने हो कि कीर्तिपुरवासीहरूले पाउनु पर्ने हो, यहाँको विचारमा?
मैले भन्न चाहेको कुरा के हो भने यो कुनै पनि राजनीतिक दलबाट र दुई चारजना व्यक्तिबाट चाहिँ अहिले यो अभियानमा सरिक भएको कुरा यो होइन। यो आम कीर्तिपुरवासीको चासोको विषय हो। हामीले साथीभाइलाई जसलाई जानकारी थिएन ती पनि सबै आम रूपमा चाहिँ हाम्रो अभियानमा सहभागी भएको यहाँहरूले पनि देख्नु भएको छ। यो 2013 सालतिर आम कीर्तिपुरवासीको जग्गा अधिग्रहण गरेर यो विश्वविद्यालय स्थापना भएको हो। यो स्थापनाको लागि कीर्तिपुरले तपाईँ अहिले कीर्तिपुरका जनता एक टुक्रा जग्गा नभइकन सानो 4 फिटमा घर बनाएर रहेको तपाईँ अवस्था तपाईँले देख्नु भएको छ। उहाँहरूको जग्गा यहाँ सबै पर्यो र त्यो बेलाको न्यूनतम पारिश्रमिक मात्रै पाएको छ र कतिपय साथीहरूले अहिलेसम्म पनि पारिश्रमिक बुझ्नु भएको छैन। हामीले टियुलाई आग्रह गऱ्यौँ, तपाईँहरूको लाल पूर्जा कतिको हो, के हो, हामी लाल पूर्जा हेरौँ न र तपाईँको क्षेत्रफल कति छ भन्ने कुरामा पनि हामीले बेला बेलामा चाहिँ विश्वविद्यालय प्रशासनसँग उत्तर खोजिरहेका छौँ, तर विश्वविद्यालयलाई त्यो उत्तर हामीले दिन सकेका छैन, अहिलेसम्म हामीले दिन सकेका छैन।
अहिलेसम्म छैन।
हामी सम्पूर्ण जग्गाहरू चाहिँ टियुमा एक किसिमको दान दिएर नेपाल अधिराज्यभरिका चाहिँ युवाहरूले, विद्यार्थीहरूले यहाँ पढ्न पाउन्, अध्ययन गर्न पाउन्, देशले चाहिँ एउटा जनशक्ति उत्पादन गरोस् भनेर त्याग गरेको अवस्थामा अहिले टियुले हामीलाई कीर्तिपुरवासीलाई कुनै पनि सेवा सुविधा प्रदान गरेको अवस्था छैन।
हजुर,
यो हामीले र कीर्तिपुर आमवासीले चाहिँ त्यो महसुस गरेको अवस्था हो। र अहिले कीर्तिपुरको आँगनमा भइरहेको दोस्रो संस्करणको एनपिएल पहिलो संस्करण भयो, हामीले त्यति खासै ध्यान दिएनौँ। तपाईँलाई थाहा छ, बल्खुभन्दा पारीदेखि तपाईँको यो होल एरिया ट्राफिक व्यवस्थापन नभएको कारणले गर्दाखेरि अस्तव्यस्तको अवस्था तपाईँलाई ज्ञान छ पहिलो संस्करणमा।
पहिलेकोमा।
र अहिले पनि हामीले क्यान, त्यसपछि प्रहरी प्रशासन, कीर्तिपुर नगरपालिका, कीर्तिपुरका आम जनता, पूर्व पदाधिकारीहरू र विभिन्न राजनीतिक दलहरू बसेर छलफल गरेर यत्रो ऐतिहासिक एउटा क्रिकेट हुँदैछ, कीर्तिपुर टुलु टुलु हेरेर बस्न मिलेन। यो ट्राफिक व्यवस्थापनदेखि लिएर फोहोर व्यवस्थापन र अन्य झैझगडामा पनि हामीले मिलाउने काम गर्नुपर्छ भनेर हामी जुटेका हौँ। अहिले हामीलाई बदनाम गर्ने गरी विभिन्न अनलाइन खबरहरूले, पत्र पत्रिकाहरूले नभएका कुराहरू चाहिँ लेखेका छन्। तपाईँहरूलाई हामीले त्यो रसिद प्याडमै लेखेका छौँ। हामीले भर्खरै चाहिँ 23 र 24 को एउटा द्वन्द्व भन्नुहोस्, एउटा आन्दोलन भन्नुहोस्, त्यसमा क्षति भयो, पूर्ण रूपमा क्षति भयो कीर्तिपुर नगरपालिका, यहाँका वडाहरू, प्रहरी वृत्तहरू, होइन, यी सबैलाई चाहिँ यो पैसा चाहिँ हामी एकदमै पारदर्शी रूपमा, मैले यही मिडिया मार्फत पनि मैले त आह्वान गर्न चाहेँ, तपाईँहरू हाम्रो खाता पाता आएर हेर्नुहोस्, कति रसिद काटियो, कति चाहिँ हामीले चाहिँ जम्मा गरेका छौँ र एकदम स्पष्ट खुला कागज जस्तो छ। जो कोही आउनुहोस्, हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, जो कोही आउनुहोस्, यो सरकारवालाहरू तपाईँहरू हेर्न सक्नुहुनेछ।
हजुर हजुर, अनि हजुर, हो
हामी स्पष्ट छौँ, हामीले दुई पैसा खाने होइन। यहाँ साथीभाइहरू बिहानको चाहिँ चिया खान भ्याउनु भएको छैन, दिउँसो खाना खान भ्याउनु भएको छैन, आफ्नो खल्तीको पैसा हालेर हामी यो अभियानमा जुटेका छौँ। र मैले यो सरकारवाला साथीहरूलाई पनि मैले के विशेष आग्रह गर्न चाहेँ भने यो कीर्तिपुरको सवाल हो, यहाँ चल्ने काम नगर्नुहोस्। यो विशुद्ध चाहिँ एउटा चाहिँ सेवा भावनाले चाहिँ निर्माण भएको छ, गठन भएको छ, यहाँ सबैले साथ सहयोग गर्नुहोस्, मिथ्या कुरा गरेर चाहिँ अगाडि नआउनुहोस् भनेर आग्रह पनि म गर्न चाहन्छु।
हजुर। अनि हिमालजी होइन, अब जुन यो पार्किङबाट मात्र होइन, अब जुन कि यतिका दसौँ हजार दर्शकहरू हेर्न आउँछन् होइन, अब यो एनपिएल खेल होइन, अब जुन यो क्यानसँग अब यो कीर्तिपुर समाजले चाहिँ छ नि यो अलिकति छलफल गरेर त्यो टिकटको केही पर्सेन्ट त लिन सकिन्छ नि, यो जुन भन्नु भने नगरपालिका प्रहरी वृत्तहरू बनाउन जो कीर्तिपुरको लागि क्यानसँग कुराकानी गर्नु मिल्छ कि मिल्दैन यो केही पर्सेन्टेजको लागि टिकट बापत? यतिका दर्शकहरू दिनका दिन छन् होइन, करिब एक महिना हुन्छ।
आदरणीय कीर्तिपुरका मेयर कृष्णमान डङ्गोलजीसँग हामीले हिजो वार्ता गरेका थियौँ र हामी भन्दा पनि अझ आधिकारिक संस्था चाहिँ जनप्रतिनिधिहरूको संस्था चाहिँ कीर्तिपुर नगरपालिका भएको कारणले गर्दाखेरि स्पष्ट रूपमा जहाँ चाहिँ तपाईँको 3% चाहिँ मनोरञ्जन शुल्क भनेर काटेको अवस्था तपाईँलाई जानकारी छ। अहिले हामी हाम्रै नगरभित्रको 14 विकास समाज भन्ने छ, त्यहाँ पनि उहाँहरूले चाहिँ विकासका लागि केही पर्सेन्ट लिएर त्यही गाउँटोल सरसफाइ, बाटोघाटो यावत कामहरू पारदर्शी रूपमा गर्नुभएको कुरा यहाँलाई थाहा छ। हामी के चाहन्छौँ भने कीर्तिपुर नगरपालिका र क्यानसँग अहिले सम्पर्क भइरहेको भन्ने कुरा हामीलाई जानकारी छ। उहाँहरू कीर्तिपुरको विकासका लागि यो उठेको रकम उहाँहरूको आम्दानी के होला त्यो त्यसबाट चाहिँ केही कीर्तिपुर नगरपालिकाको विकासको लागि दिने भन्ने सहमति भएको छ भन्ने कुरा चाहिँ हामीले मेयर साहबबाट सुनेका छौँ। यो विषयमा चाहिँ मलाई अलि डिटेलमा मैले जानकारी प्राप्त गर्न सकेको छैन।
यहाँको विचारमा पनि क्यानसँग चाहिँ यो सम्झौता गर्दै क्यानसँग छलफलबाट केही पर्सेन्ट यो टिकट सेलिङको बाबत केही पर्सेन्ट चाहिँ कीर्तिपुरलाई पाउनुपर्छ भन्ने विचार
निश्चय पाउनुपर्छ। यो कीर्तिपुरको आँगनको खेल मैदान हो। यो खेल मैदानबाट कीर्तिपुर नगरपालिकाले यहाँका यावत विकास निर्माणमा चाहिँ लगाउनका लागि र यो सहरलाई व्यवस्थित सहर, एउटा नमुनाको सहर बनाउनको लागि क्यानले पनि सहयोग गर्छ भन्ने मलाई विश्वास छ।
हजुर, अन्तमा हाम्रो दर्शकहरूलाई होइन, जुन कि यहाँले कीर्तिपुरको विषयमा जुन टियु र कीर्तिपुरको विषयमा भन्नुभयो होइन, अब जुन यो मिडियाले छ नि, विभिन्न राष्ट्रिय मिडिया, विभिन्न यो कीर्तिपुर बाहिरका मिडियाहरू भनौँ होइन, मिडियाले पनि कीर्तिपुरलाई चाहिँ होच्ने, कीर्तिपुरलाई चाहिँ ओझेलमा पार्ने, अनि राज्य सत्ताले समेत कीर्तिपुरलाई ओझेलमा पार्ने होइन, अनि जुन यो टियु कीर्तिपुरकै जग्गामा छ टियु होइन, टियुले पनि कीर्तिपुरलाई चाहिँ अलग राख्न खोज्ने, खास कीर्तिपुरलाई यति प्रतिशोध किन हो?
यहाँ के छ भने कीर्तिपुर एउटा ऐतिहासिक आन्दोलनहरूमा कीर्तिपुर जागेपछि मात्रै सम्पन्न भएको इतिहास छ।
हजुर,
तपाईँ पृथ्वीनारायण शाहको इतिहासदेखि पल्टाएर हेर्नुभयो भने यहाँको वीर वीराङ्गनाले बहादुरी देखाएको इतिहासहरू छ। 62-63को आन्दोलन होस् चाहे अन्य त्योभन्दा अगाडिका आन्दोलनमा होस्, यहाँ पटक पटक शहीद भएको इतिहास हामीलाई थाहा छ। कीर्तिपुर जागेपछि सम्पन्न नभएको, सफल नभएको कुनै आन्दोलन तपाईँलाई जानकारी छैन। कीर्तिपुर उल्टिन्छ। एक घर एक मान्छे जुनसुकै कुरामा पनि हामी आएका छौँ। यो एउटा एकता हो, कीर्तिपुरको एकता हो। तपाईँले धेरै कुराहरू विश्वविद्यालय नै छ कीर्तिपुरको इतिहासमा, अन्तर्राष्ट्रिय क्रिकेट मैदान यहीँ छ। हरेक आन्दोलनमा चाहिँ कीर्तिपुर सहभागी छ। कीर्तिपुर जागेपछि सफल नभएको मैले भने, सफल नभएको कुनै आन्दोलन छैन। त्यसकारण म विभिन्न मिडियालाई विनम्र आग्रह गर्न चाहन्छु, कीर्तिपुरलाई चलाउने काम नगर्नुहोस्। कीर्तिपुर जागेपछि धेरै गाह्रो हुन्छ। अहिले मैले यो मिथ्या गफ गरिरहेको छैन, मैले तर्साउन तपाईँहरूलाई चाहिँ जे पाए त्यही भन्न पनि मैले खोज्या होइन। साँच्चीकै यथार्थ म बताउँदैछु, कीर्तिपुर जागेपछि कसैले रोक्न सक्दैन। त्यसकारण यो विभिन्न चाहिँ मिडियाबाजी गरेर कीर्तिपुरको इतिहास, कीर्तिपुरीहरूलाई चाहिँ हेप्ने काम कृपया नगरिदिनुहोस्, यही म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, कीर्ति अनलाइनमा हुनुहुन्छ यहाँहरू। हजुर, विभिन्न व्यक्तित्वहरू, विभिन्न हाम्रो अभियन्ताहरूले आफ्नो विचार राखिसक्नुभयो, यहाँहरूले सुन्नु पनि भयो। हजुर, हामी एनपिएल अन्तर्गत, हामी नेपाल प्रिमिएर लिग क्रिकेट खेल अन्तर्गत हामीले विभिन्न यो कीर्तिपुर विकास समाजको नेतृत्वमा यो जुन सरसफाइ कार्यक्रम, यो पार्किङ शुल्क सम्बन्धी पनि जानकारी दियौँ। कीर्तिपुर र त्यो सम्बन्धी पनि यहाँहरूलाई के के जानकारी दियौँ। हजुर, यो कीर्तिपुर नगरपालिका 10 वडामा पर्छ यो कीर्तिपुर टियु, कीर्तिपुर क्रिकेट ग्राउन्ड। हजुर, अनि यो ठाउँ जुन सम्पूर्ण धेरै जसो जग्गाहरू 10 वडाभित्र नै धेरै छन्। हजुर, अहिले 10 वडाका पूर्व वडा अध्यक्षको पनि विचार सुने। अनि टियुले जुन कि कीर्तिपुरमा चाहिँ कीर्तिपुरवासीहरूले कर तिर्छन्, घर जग्गाको या यो त टहराको समेत यो कर तिर्छ। अनि कीर्तिपुर नगरपालिकाभित्र पर्ने त्रिभुवन विश्वविद्यालय टियुले आफ्ना भवनहरूको यो कर तिर्नुपर्छ कि पर्दैन भन्ने विषयमा पनि विभिन्न व्यक्तित्वहरूले तिर्नुपर्छ टियुले भन्नुभएको छ। अनि यस विषयमा स्थानीय सरकार कीर्तिपुर नगरपालिका सबभन्दा पहिले चनाखो हुनुपर्छ नै। अनि कीर्तिपुर नगरपालिकाले पहल गरेको खण्डमा अवश्य पनि टियुले पनि आफ्नो बिल्डिङ, आफ्नो घर जग्गा यानि कि बिल्डिङको कर तिर्छ नै। अनि यही सन्दर्भमा यो एनपिएल हुँदैछ कीर्तिपुर क्रिकेट मैदानमा। अनि धेरैजसो व्यक्तित्वहरूले यो टिकट सेलिङ बापत कीर्तिपुर विकासको लागि जुन कि अहिले हामीले जानकारी दिएका छौँ, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट कीर्तिपुर नगरपालिका ध्वस्त, विभिन्न प्रहरी वृत्तहरू ध्वस्त भएको अवस्था छ। या कीर्तिपुरमा धेरै विकास गर्ने योजनाहरू बाँकी नै छ। यो एनपिएलको टिकेटिङ सेलिङबाट चाहिँ केही पर्सेन्ट हामीले कीर्तिपुरवासीहरूले लिनको लागि कीर्तिपुर नगरपालिका यानि कि स्थानीय सरकार सर्वप्रथम अग्रसर हुनुपर्छ। कीर्तिपुरे जनताहरू नगरपालिकासँग साथ छँदैछ भन्दै आजको यो कार्यक्रममा क्यामेरा पर्सन प्रतापका साथ म ललेन्द्र यहाँबाट बिदा माग्छौँ। भोलि पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिइ नै हाल्नेछौँ भन्दै आजलाई बिदा। धन्यवाद।